अब हाम्रो सत्सङ्ग हुनेछ आज नेपाली भाषामा। श्रद्धेय गुरुदेव हाम्रो सामु उपस्थित हुनुहुन्छ। नमस्कार गुरुदेव, सम्पूर्ण मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धैर्य धारण गरेर बेरसम्म साथ दिनुभयो मित्रहरू। अब हामी यो समयको पूर्ण लाभ लिनेछौँ।
शुभ प्रभात, आत्मबन्धन सबैजना जिज्ञासु मुमुक्षु साधकहरूमा, आत्माहरूमा। आज हामीमा योगदा सत्सङ्ग सोसाइटीको अध्यक्ष र विभिन्न सामाजिक क्रियाकलापमा संलग्न आफ्नो जीवन अर्पित र साधु सन्तको बारेमा खोज अनुसन्धान गरेर सबै आत्माहरूलाई प्रेरणा दिनको लागि र उनीहरूको जीवन धन्य गर्नको लागि क्रियाशील व्यक्तित्व तिर्थराज पौडेल, साधु राम पनि भनेर चिनिन्छ उहाँलाई, आज हामी माझ हुनुहुन्छ र उहाँले स्वर्गद्वारी महाप्रभुको बारेमा खोज अनुसन्धान गरेर प्रमाणसहित 7 वर्ष लगाएर अहिले भर्खर पुस्तक निस्किएको छ, विमोचन भएको छ र ती अलौकिक घटनाहरूको बारेमा र हाम्रो सनातन साधना पद्धतिको बारेमा उहाँले जे जति आज समयले को अनुकूल हुन्छ त्यो बारेमा हामीलाई बताउनु हुनेछ र आज यदि पुरा नभएमा पछि पछि पनि जोडिएर हामीलाई हाम्रो आत्मा जगाउनको लागि र हाम्रो सनातन दर्शनको लागि उहाँले परिचय दिँदै हामीलाई पूर्ण सन्तुष्टि गर्नुहुनेछ भन्ने आशाको साथ तीर्थ सरलाई, साधु राम गुरुलाई म आज हार्दिक स्वागत गर्दछु र आफ्नो अनुभव र वचन राखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरू सबैलाई मेरो हार्दिक प्रणाम र सम्पूर्ण आत्माहरू जो यहाँ चाहिँ जोडिनु भएको छ, यहाँहरूको दिन एकदमै सुखमय, आनन्दमय बनोस् र ज्ञानमय बनोस् भन्ने म चाहिँ परमात्मासँग प्रार्थना पनि गर्दछु। र आज यो सुन्दर अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूप्रति मेरो हार्दिक हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्दछु। र मैले अघि नै हाम्रो वसन्तजीले पनि जानकारी गराउनु भयो स्वर्गद्वारी महाप्रभुको विषयमा। म खोजी गर्ने क्रममा विभिन्न ठाउँहरूमा पुगेँ र उहाँको बारेमा मैले त बालककालदेखि नै धेरै नै सुन्दै आइरहेको, तर उहाँको बारेमा जे सुन्दछु त्यस्तो खालको चाहिँ जहाँ प्रकाशनहरू त्यस्तो नभएको अवस्था रहेको थियो। र मैले जुन धेरै इन्डियाका धेरै ठाउँहरूमा जहाँ गएर आउँदाखेरि पनि, जहाँ गए पनि मैले त्यो तीर्थस्थलको र त्यहाँका साधु सन्तहरूको ग्रन्थहरू लिएर आउने, अध्ययन गर्ने, त्यो गर्ने क्रममा स्वर्गद्वार जाँदाखेरि त्यस्तो खालको पुस्तक प्राप्त नभएपछि अनि मैले हाम्रो स्वर्गद्वारी आश्रमका अहिले जुन उत्तराधिकारी ध्रुव श्री रुद्रानन्द ब्रह्मचारी उहाँसँग मैले कुराकानी गरेँ। होइन स्वामीजी, हजुरले एउटा पुस्तक चाहिँ यस्तो खालको पुस्तक बनाइदिनु पर्यो जो अब महाप्रभुको समग्र जीवनलाई समेटिएको होस् र साधनाको पक्षमा पनि त्यो जोडिएको होस् र के सामान्य उहाँको बारेमा जति आइरहेका छन् ती ग्रन्थहरू केवल उहाँका सिद्धिका बारेमा मात्रै कुराहरू छन् र खासै गरिकन उहाँको अध्यात्म र साधनाका विषयमा खासै त्यति आइरहेका छैनन्, त्यसलाई अलिक विस्तृत रूपमा गर्नु पर्यो भनेर मैले भनेँ। तर उहाँले भन्नुभयो, अब उहाँ बालविवाह पढाउनुहुन्थ्यो त्यतिखेर, मैले धेरै विद्यार्थीहरूलाई मैले चाहिँ यो अनुरोध गरेँ, तर उहाँहरूले दुःख गर्न मान्नु भएन। यस्तो किसिमको समस्या छ त प्रकाशन गर्ने कसरी, यो चाहिँ बडो समस्या भइरहेको छ भन्नुभयो उहाँले। त्यसपछि मैले धेरै नै विचार गरेँ। विचार गरिसकेपछि अब दुःख त जतिसुकै होला, अब खर्च पनि जेसुकै होला, म त्यो सबै बेहोर्ने काम मेरो हुनेछ, तर अब प्रकाशन चाहिँ आश्रमले गर्नुपर्छ भन्ने कुरो चाहिँ भयो त्यहाँ। त्यसपछि उहाँले सल्लाह गरिसकेपछि पुस्तक चाहिँ लेखलेख जिम्मा मेरो भयो। मैले चाहिँ यो 2075 सालको फागुनबाट सुरु गरेको यो लेख्न चाहिँ मैले खोजीको सुरु अनुसन्धान चाहिँ गर्न, त्यो गर्दाखेरि खोज्दै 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 जाँदाखेरि अनि यो कोरोनाको ठ्याक्क पछाडि एउटा सामान्य खोजाइ, प्रथम चरणको खोजाइ चाहिँ समाप्त भएको भयो र ठ्याक्क चाहिँ त्यो कोरोनाले गर्दाखेरि अब यताउता दौडिने सक्ने स्थिति पनि रहेन। अनि मैले त्यसैलाई चाहिँ अब यसलाई समराइज गर्नुपर्छ, मैले जे जति प्राप्त भएका छन् त्यसलाई चाहिँ जोड्नुपर्छ भनेर त्यसलाई लेखनमा गरेँ। र त्यो बेलामा एउटा राम्रो सुन्दर अवसर भयो कि अब कहीँ कसैसँग जानु पनि परेन, कसैसँग केही गर्नु पनि परेन, त्यसलाई सुन्दर उपयोग गरेर मैले त्यो चाहिँ प्रथम संस्करण तयार गरेँ। प्रथम संस्करण तयार गरिसकेपछि त्यो लगभग 250 पेजको त्यो प्रथम संस्करण तयार भयो। र त्यसपछि लगेर मैले उहाँ चाहिँ बुझाएँ। अनि बुझाइसकेपछि अनि उहाँले त्यो प्रथम संस्करण चाहिँ निकाल्नुभयो। तर मेरो चित्तमा मलाई चाहिँ धेरै कुराहरू चित्त बुझिराखेको थिएन, मलाई चाहिएका धेरै प्रसङ्गहरू त्यहाँ चाहिँ आएका थिएनन् उहाँको बारेमा, र प्राप्त गर्न सकिने धेरै सम्भावनाहरू छ भन्ने कुरो मलाई लागिरहेको थियो। र अनि त्यसपछि उहाँले गरेका त्यो जुन अग्निको जुन साधना गर्नुभएको छ, यज्ञको जुन साधना गर्नुभएको छ, त्यसको चाहिँ दार्शनिक पक्ष के हो भन्ने कुरा पनि त्यसमा चाहिँ जोड्न सकिएको थिएन। अनि उहाँले कस्तो किसिमको सत्सङ्ग कसरी दिनुहुन्थ्यो आफ्नो अब जुन चाहिँ भक्तहरूलाई, शिष्यहरूसँगको र अब विभिन्न व्यक्तिहरूसँगको भेटघाटमा कस्तो किसिमको सत्सङ्ग हुन्थ्यो, त्यो खास त्यसको बारेमा पनि खासै प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ आइसकेको थिएन। र अन्य धेरै कुराहरू रहस्यमय कुराहरू थिए, ती कुराहरू जुन चाहिँ मैले हल्का हल्का सुनिरहेको तर त्यसको बारेमा प्रमाणहरू नपाइरहेको त्यस्तो अवस्था भइरहेको अवस्थामा फेरि मैले स्वामीजीसँग भने, अहिले यो त अलिकति पुगिरहेको छैन स्वामीजी, कसो गर्ने होला, मेरो चित्त बुझिराखेको छैन। अब त्यही पनि प्रकाशमा थोरै चाहिँ प्रकाशनको त्रुटि पनि आएको थियो त्यो अब व्याकरणको हिसाबले पनि, अनि यो चाहिँ प्राविधिक कमजोरी पनि देखियो स्वामीजी, म त फेरि यो चित्त बुझाएको छैन भनेपछि हुन्छ त्यो तयार गर्नुहोस्, त्यो चाहिँ काम गरौँ भन्नुभयो उहाँले। अनि फेरि मैले थप चाहिँ 4 वर्ष तत्कालै तुरुन्तै त्यो किताब निक्लिसकेपछि तुरुन्तै फेरि काम चाहिँ सुरु गरि नै रहेँ। गरिसकेपछि अहिले बल्ल दोस्रो संस्करण अहिले जुन 500 पेजको ठ्याक्कै त्यसको डबल 500 पेजको अहिले प्रकाशन भएको छ र हालै मात्रै प्रकाशन भयो। यो चाहिँ शिवरात्रिको बेलामा त्यसलाई हामीले विमोचन भनौँ एक खालले चाहिँ त्यसलाई गऱ्यौँ र अहिले त्यो ग्रन्थ चाहिँ प्रकाशन भएपछि त्यसको बारेमा म चाहिँ छोटकरीमा आज यहाँ प्रस्तुत गर्नेछु महाप्रभुको बारेमा, र सबैले त्यसलाई ध्यान दिएर सुन्नुहुनेछ। र मैले चाहिँ आज अलिकति यो मेरो स्वास्थ्यको समस्या जहिले पनि समस्या हुन्छ, यो बिहानको समय अलिकति नाक चाहिँ अलिकति बन्द हुन्छ, त्यसले गर्दाखेरि आवाज चाहिँ हजुरहरूलाई अलिकति अप्ठ्यारो हुनसक्छ। महाप्रभुको अवतरण नेपालमा हुनुपर्ने कारण के थियो भन्ने कुरा पहिला त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो खास कारण के थियो भन्दाखेरि भारतमा पनि अङ्ग्रेजहरूको शासन भएको बेला, अब त्यसपछि अब अन्त त त्यो सम्भवै थिएन। विशुद्ध वैदिक विधिपूर्वक विशाल यज्ञ गर्नुपर्ने र पृथ्वीमा अनेक खालका चाहिँ समस्याहरू आइरहेको, अब चाहिँ पृथ्वी चाहिँ अब ध्वस्त हुन्छ कि भन्ने खालको एउटा स्थिति सिर्जना भइरहेको र आणविक युगमा चाहिँ अब चाहिँ मान्छे चाहिँ जाने प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र इत्यादि त्यो चाहिँ को बादल मडारिरहेको अवस्था थियो। त्यो बेलामा अब अस्तित्वलाई लाग्यो कि अब यो पृथ्वीलाई कसरी जोगाउने भन्ने किसिमको चाहिँ ईश्वरीय चाहिँ योजना अनुसार नै त्यसलाई जोगाउनको लागि स्वर्गद्वारी महाप्रभु यस पृथ्वीमा अवतरण हुनुभएको हो। र त्यसको लागि वैदिक विधिपूर्वक जहाँ चाहिँ शासन भूमि पनि एकदम पवित्र हुनुपर्छ र अनि त्यस पछाडि गएर त्यहाँ चाहिँ ब्राह्मणहरू पनि विशुद्ध रूपमा हुनुपर्छ र संस्कार सम्पन्न व्यक्तिहरू हुनुपर्छ। त्यस्तो खालको चाहिँ व्यक्ति बिना यज्ञ सम्भव हुन सक्दैन भन्ने किसिमको एउटा सिद्धान्त छ हाम्रो वैदिक परम्पराको। त्यो सिद्धान्त अनुसार स्वर्गद्वारी महाप्रभु विक्रम सम्वत 1916 साल को श्रावण पुत्रदा एकादशीको दिन उहाँ चाहिँ यो पृथ्वीमा चाहिँ अवतरण भएको देखिन्छ। र खास गरिकन जब उहाँ चाहिँ अवतरण हुनुभयो, एउटा आश्चर्यमय घटना के घटिरहेको छ भन्दाखेरि त्यो अवतारी पुरुषहरूको चाहिँ जन्म हुने बेलामा एउटा चाहिँ अलौकिक घटना घट्छ वरिपरि भन्ने गरिएको छ। उहाँको पनि त्यस्तै नै भइरहेको थियो। त आकाशबाट एकदमै नगरा, अब आकाशमा नगरा बजिरहेका थिए, मन्द मन्द चाहिँ पानी परिरहेको थियो, पारिजातको सुगन्ध फैलिएको थियो र त्यस्तो खालको चाहिँ सुन्दर शङ्ख घण्ट बाजाहरू बजिरहेको त्यस्तो अवस्था सिर्जना भयो र त्यो बेलामा स्वर्गद्वारी महाप्रभुको प्रकट्य भएको देखिन्छ। र खास गरिकन उहाँका पिता अनिरुद्ध गौतम खत्री हुनुहुन्थ्यो, उहाँको आमा श्वेता कुमारी खत्री हुनुहुन्थ्यो।
र उहाँ चाहिँ अनिरुद्ध गौतमको पिताजी जो स्वर्गद्वारी महाप्रभुका हजुरबा, उहाँ चाहिँ गौतम वंशीय ब्राह्मण, उपाध्याय ब्राह्मण हुनुहुन्थ्यो। उहाँको चाहिँ दुईवटा श्रीमती थिए। कान्छी श्रीमतीबाट अनिरुद्ध गौतमको उहाँको चाहिँ जन्म भएको थियो र त्यही कोखबाट यसरी अनिरुद्ध गौतम खत्रीको बा कोख र श्वेता कुमारको कोखबाट स्वर्गद्वारी महाप्रभुको प्रकट्य भएको देखिन्छ। र उहाँ आउने बित्तिकै उहाँले चाहिँ के पाइन्छ भन्दाखेरि चतुर्बाहु दर्शन भगवान नारायणको ठ्याक्क स्वरूपमा शङ्ख चक्र गदा पद्म लिएर नै उहाँले जसरी भगवान कृष्णले त्यो देखाउनु भएको थियो आफ्नो चाहिँ स्वरूप देवकी र वासुदेवलाई, त्यही स्वरूपमा ठ्याक्क उहाँले देवकीलाई देखाएकै स्वरूपमा उहाँले चाहिँ आफ्नो आमालाई त्यही स्वरूप देखाउनु भयो। देख्दाखेरि आमा डराउनु भयो, ओहो अब आश्चर्य मान्नुभयो, के स्वरूप देखेँ मैले यस्तो भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसमा चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि अनि उहाँलाई फेरि यस्तो समाजको सबै डर, ओहो के सन्तान यस्तो जन्मियो, के भएको होला, म त चाहिँ के देख्दैछु आज, यो त न भूत हो न प्रेत हो न कस्तो किसिमको आज स्वरूप, चार बाहु छ सन्तानको मेरो छोराको, के भयो यस्तो भनेपछि ऊ आमालाई शङ्का भयो भनेर उहाँले भन्नुभयो कि मैले त्यो चाहिँ स्वरूप छिपाउनुपर्छ भनेर उहाँले चाहिँ वैष्णवी मायाले आमालाई छिपाइदिनु भयो। र अनि त्यसपछि उहाँ बालक स्वरूपमा आएर चाहिँ बस्नुभयो। बसिसकेपछि उहाँले बालक चाहिँ प्राप्त हुनुभयो, खुसी हुनुभयो। सबै चाहिँ परिवारहरूले चाहिँ उहाँलाई अत्यन्त सुन्दर बालक जन्मिएको देखेर सबै खुसी भए। सबै खुसी भइसकेपछि उहाँले जब जुन प्रकट हुनुभयो, प्रकट भएपछि आमालाई आमा बुवा सबैले चाहिँ गर्छ, तर दुध चाहिँ चुस्न मान्नु भएन। त्यो चुस्न नमानिसकेपछि ओहो किन यसरी बालक चाहिँ दुध पनि चुस्दैन, के भएको होला भनेर सबैलाई शङ्का भयो। तुरन्तै त्यहाँ वरिपरि एउटा साधुको मण्डली थियो, त्यो साधुको मण्डलीमा केही उहाँले केही भनिदिनुहुन्छ कि भनेर त्यहाँ बुवा जानुभयो। बुवा गएपछि बुवालाई भने कि होइन उहाँले चाहिँ दुध खानुहुन्न आज, उहाँ चाहिँ अलौकिक पुरुष हुनुहुन्छ, उहाँले आज दुध खानुहुन्न, आज एकादशीको दिन हो भनेर को चाहिँ साधुहरूले भनिसकेपछि उहाँ फर्केर आउनुभयो। अब भोलि दुध खानुहुन्छ उहाँले भनेर फर्केर आउनुभयो। फर्केर आइसकेपछि जब उहाँ भोलिपल्ट भयो, भोलिपल्ट उहाँले चाहिँ दुध खानुभयो। दुध खाइसकेपछि सबैको घरमा अब सबैलाई खुसियाली भयो। जेठो नाति जन्मिएको, अब हजुरबा हजुरआमाहरू, अब बुवा आमाहरू सबैलाई खुसी थियो। त्यसपछि फेरि छैटौँ दिनको उहाँहरूको चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ छैटीको कार्यक्रम हुने र त्यसमा चाहिँ अब खसी काटेर एकदम रमाइलो मानेर सबैले त्यो अब आमाको चाहिँ उसमा सबैले चाहिँ भोज भतेर गरे। भोज भतेर गरिसकेपछि बेलुका चाहिँ खाना खाइसकेपछि सबैले अब बालकले दुध खाएन, होइन के त्यस्तो किसिमको भयो, यो त दुध त खाएन बालकले भनेर उहाँ चाहिँ भनियो। भनेपछि ओहो लो के समस्या पर्यो, ल यहाँ आज त यहाँ आएका चाहिँ कोही मध्ये अब त्यही त समाजको चाहिँ दृष्टिकोण छ, बोक्सिता लागेन नाति जन्मिएकोमा भन्ने त्यतिखेरको समाज। अनि बुझ्न पर्यो भनेर फेरि बुवाले जानुभयो त्यो आखत लिएर। आखत लिएर गइसकेपछि उहाँ गएर देखाउनु भयो। देखाउँदाखेरि उहाँ बुवा आफै बोल्नुहुन्छ, भगवान् आफै प्रकट हुनुभएको छ, आफै बोल्नुहुन्छ। त्यो साधुहरूलाई थाहा थियो कि उहाँ चाहिँ भगवान् स्वरूप हो भन्ने कुरा थाहा थियो। त्यही कुरा भनेपछि उहाँ फर्केर आउनु, यो लगेर सिरालीमा राख्नु यो अक्षता। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि त्यही कुरा त्यही जानकारी दिनुहुन्छ उहाँले आफै। भनिसकेपछि सिरालीमा ल्याएर राखेपछि राति सपनामा आमालाई उहाँले चाहिँ दर्शन दिनुभयो र भन्नुभयो कि आमा हजुरको तपस्या लिएर गर्दाखेरि म चाहिँ यो जन्ममा आएको हुँ, हजुरको चाहिँ इच्छा थियो कि नारायण भगवान्कै नारायण स्वरूपको जन्म होस् भन्ने कुरा हजुरले भन्नुभएको हो र म त्यस कारणले आज यहाँ आएको हुँ र हजुरको कोखबाट म जन्मिएको हुँ, तर आज हजुरले मांस भक्षण गर्नुभयो र अब त्यो मांस भक्षणले गर्दाखेरि दुध अब हजुरको चाहिँ जुन स्तनबाट आइरहेको जुन अमृत धारा छ त्यो अमृत धारामा दुर्गन्ध बगिरहेको छ, अब म यो चाहिँ पिउन सक्दिनँ, हजुर गाह्रो नमान्नुहोस्, आजदेखिबाट म अहिले दुध पिउँदिनँ, गाईको दुधले म पिउनेछु, हजुरलाई चाहिँ त्यो मलाई यो नगर्नु होला भनेर उहाँले सूचना गर्नुभयो। सूचना गरिसकेपछि अनि आमाले एहे के यस्तो भयो भनेर उहाँले भन्नुभयो। अनि फेरि भोलिपल्टबाट गाईको दुध उहाँलाई खुवाउँदाखेरि उहाँले खानुभयो, आमाको दुध त्यहाँबाट कहिल्यै पनि खानु भएन। त्यस्तो किसिमको उहाँको त्यो जानकारी पाइन्छ। अनि त्यसपछि जब उहाँ 11 दिनको हुनुभयो, 11 दिनको हुँदाखेरि अब त्यहाँ त हाम्रो अब हिन्दू परम्परा अनुसार त अब उहाँलाई अब नामाकरण गर्ने हाम्रो चाहिँ परम्परा, नामाकरण गर्ने दिन त ब्राह्मणहरू आए, सब यज्ञहरू गरे र उहाँको नामाकरण चाहिँ के गर्यो भन्दाखेरि नारायण, उहाँको नाम नारायण भनेर राखियो। जब बुवाले दक्षिणा दिने बेलामा ब्राह्मणहरूलाई कन्याहरूलाई फरक फरक किसिमको दक्षिणा दिनुभएको थियो र उहाँले तुरन्त बोल्नुभयो, पिताजी हजुरले ठिक गर्नुभएको छैन, हजुरले कन्या र ब्राह्मणलाई अलग अलग चाहिँ दक्षिणा दिन पाउनुहुन्न, सबैलाई एउटै दक्षिणा गर्नुहोस् भनेर उहाँले भन्नुभयो। सबै आश्चर्य पऱ्यो, है 12 दिनको चाहिँ 11 दिनको बालक यसरी बोल्छ, के अचम्म हो यो भनेर सबैले चाहिँ आश्चर्य माने। आश्चर्य मानिसकेपछि नभन्दै अनि त्यसपछि बुवाले त्यही अनुसार गर्नुभयो। अनि यो के भनेको होला यसले भन्ने कुरा भयो, अलिकति सबै छक्क परे, त्यस्तै किसिमको अवस्था भयो। र आउँछन् साधुहरू आउँछन्, उहाँको दर्शन गर्छन्, विभिन्न किसिमको साधुहरू आउँछन्, उहाँको दर्शन गर्छन् जान्छन्, त्यस्तो किसिमको एउटा क्रम चाहिँ चलिरहन्थ्यो। अनि त्यस्तो देखेर यो किन होला यस्तो गर्ने भनेर चाहिँ अब त्यो के किन होला यो साधुहरू आउँछन् यस्तो दर्शन गरेर जान्छन्, यो कारण के होला भन्ने चाहिँ बुवा आमालाई पर्थ्यो। उहाँ चाहिँ अब बुवा आमा त्यो बेलामा त अब कृषिमा जाने, अब खेतीपातीमा जाने, यताउता जाने, बालकलाई कोर्कामा छोडेर उहाँहरू जानुहुन्थ्यो। अब अलि बेलुका आएर उहाँलाई चाहिँ खाना खुवाउने हेर्ने, अब चाहिँ दुधहरू खुवाउने क्रम गर्नुहुन्थ्यो। तर त्यो उहाँ रुने गर्ने केही पनि गर्नुहुन्थ्यो, एकदम शान्त रूपमा कोर्कामा खेलिरहने, अत्यन्त रमाइलोसँग खेलिरहने उहाँको चाहिँ एउटा स्वभाव थियो। यस्तै किसिमबाट जब उहाँ चाहिँ दुई वर्षको हुनुभयो, एकदम सबैसँग बोल्ने हाँस्ने खेल्ने यस्तै यस्तै किसिमको गर्दाखेरि अझ त्यहाँ के भनेको छ भन्दा एकै वर्षमा पनि भनिएको छ कतै ठाउँमा। र उहाँले चाहिँ एउटा चाहिँ आमालाई बालकलाई काखमा लिएर अत्यन्त चाहिँ कुराकानी गर्न थाल्नुभयो। अथवा आमाको एउटा स्वभाव हुन्छ, बाल स्वभाव एउटा चाहिँ हुन्छ, वात्सल्यमय भावले यस्तो किसिमको चाहिँ गर्नुभयो कि अत्यन्त प्रेममा बगेर उहाँले चाहिँ बालकलाई ओहो मेरो बाबु भन्दै अब घरि त्यो चाहिँ स्तनपान गराउनुहुन्छ, घरि काखमा खेलाउनुहुन्छ, घरि उहाँ चाहिँ बोल्नुहुन्छ, घरि चाहिँ बालकसँग यस्तै किसिमको बोल्दै बोल्दै उहाँ चाहिँ बालक चाहिँ किल गरी मार्दै हाँसिरहेको अवस्थामा उहाँ चाहिँ एकदमै प्रेममय भावमा अत्यन्त डुबिराख्नु भएको थियो। त्यही बेलामा उहाँले चाहिँ आफ्नो मुखलाई चाहिँ मुखभित्र पुरा ब्रह्माण्डको दर्शन गराउनु भयो। जसरी ठ्याक्क चाहिँ त्यही अब श्रीकृष्णले यशोदा मैयालाई जुन किसिमको चाहिँ विश्व ब्रह्माण्डको दर्शन गराउनु भएको छ, त्यही किसिमको दर्शन उहाँले गराउनु भयो। र उहाँको त्यो दर्शन देखेपछि ओहो सब त्यहाँ तारा ग्रहहरू नक्षत्रहरू सब घुमिरहेका त्यो मुखमा उहाँको चाहिँ त्यो दृश्यहरू देखेको विशाल ब्रह्माण्ड नाचिरहेको छ, के कस्तो होला, उहाँ चाहिँ आश्चर्यमय बन्नुभयो। अनि त्यहाँ उहाँले चाहिँ त्यो प्रार्थना गर्न थाल्नुहुन्छ, अनि के दृश्य देखिरहेको छु म, यो किन यस्तो भइरहेको छ भनेर उहाँ चाहिँ यसो चाहिँ एकदमै अब आश्चर्यमा छक्क पर्नुभयो। छक्क पर्दा पर्दै पछि चाहिँ उहाँले अनि ओहो आमा त हराउनु भयो कि अलि के देखेँ मैले, के भइरहेछ आज भनेर उहाँ चाहिँ एकदम झसङ्ग हुनुभयो। झसङ्ग भएपछि आमालाई यस्तो झस्काउनु भयो, यसलाई मैले चाहिँ फेरि लुकाउनुपर्छ, यो कुरालाई उहाँलाई बिर्साइदिनुपर्छ भनेर फेरि उहाँले त्यो आफ्नो वैष्णवी माया प्रकट गरेर फेरि उहाँले चाहिँ त्यसलाई चाहिँ आफू चाहिँ बालक भनेर देखिनुभयो। देखिएपछि अनि आमाले भन्नुभयो होइन आज के चाहिँ यहाँ के आएर यस्तो देखेँ मैले, सपना देखेँ क्या, भर्खरै यस्तो सपना देखेँ भनेर उहाँलाई सपनाको एउटा आभास भयो। र त्यस पछाडि जब उहाँ 3 वर्षको हुनुभयो, 3 वर्षको हुँदाखेरि उहाँले चाहिँ बालक साथीहरूसँग खेल्दै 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 उहाँ चाहिँ जाने, मूर्ति पूजाहरू गर्ने, सबैलाई जोड्ने, अहिले सबैले ल आज पूजा गरौँ, आज चाहिँ भगवान्को चाहिँ उ गरौँ, आराधना गरौँ, प्रार्थना गरौँ, भजन गरौँ भनेर साथीहरूलाई लगाउनुहुन्थ्यो। आफू पनि त्यसै किसिमको गर्दै गर्दै बस्ने उहाँको चाहिँ बानी थियो। बानी त्यस्तो किसिमको बानी, साथीहरू कतिपय चाहिँ सँगै सँगै खेल्थे, फेरि उनीहरू जान्थे, तर उहाँ चाहिँ घन्टौँसम्म त्यो ध्यानमा बसेर एकदम मग्न त पूजा गरेर त्यसपछि त्यही ध्यानमा हराइरहन्थे। तर साथीहरू त उहाँलाई छोडेर सब खेल्न जान्थे। अनि त्यसपछि गएर फेरि घन्टौँसम्म बसेर उहाँ चाहिँ उठ्नुहुन्थ्यो। र एक दिन चाहिँ अचानक के भयो भन्दाखेरि 3 वर्षकै अवस्थामा उहाँले गोठालाहरूलाई बाटोमा चाहिँ छेकेर भन्नुभयो, र गाई लिएर बिहान चाहिँ खाना खाएर गाईहरू लिएर हिउँदको बेला जुन कि फागुनको महिना थियो, आकाशमा एकदम टट चाहिँ अब सूर्यको प्रकाश एकदम चम्किरहेको थियो। त्यो बेलामा उहाँले सबैलाई रोकेर भन्नुभयो, ए हजुरहरू चाहिँ रोकिनुहोस्, आज त्यो ठाउँ जहाँ हजुरले गाई लिएर जाँदै हुनुहुन्छ त्यो ठाउँमा नजानुहोस् हजुरहरू, त्यो चाहिँ पहाड फुटेर आज चाहिँ एकदमै ठुलो पहिरो जान्छ, तपाईँलाई दुःख कष्ट हुन्छ, तपाईँहरू नजानुहोस् र कोही चाहिँ एउटा दुर्घटना हुन्छ भनेर उहाँले छेक्नुभयो। छेक्दाखेरि कसले मान्थे र त्यो एउटा सानो बच्चाले त्यो किसिमको गर्दा अनि उहाँलाई भने, होइन यो चाहिँ त भएन, अब यो बच्चाले हामीलाई छेक्यो, यो हुँदैन यो भनेर उसलाई घुचेटिसकेपछि उहाँ चाहिँ रुनुभयो, तर मानेन कसैले पनि। र उहाँ सबैले त्यो त्यही पठ्यौली भन्ने पहाड छ, अहिले पनि त्यो पहाडको पहिरो देखिन्छ। त्यो डाँडाको टाकुरामा उनीहरू गाईहरू लिएर त्यहाँ चराउन लिएर गए र दिउँसोको ठ्याक्क मध्याह्नको समयमा त्यहाँ चाहिँ ठुलो पहाडै फुटेर चाहिँ के भयो त भयङ्कर आवाजका साथ धुलो उडेर पहिरो गयो। पहिरो गइसकेपछि धेरै अब गाईहरू बाख्राहरू पनि मरे र कतिपय त्यहाँ गोठालाहरू त मरेनन्, तर चाहिँ घाइते भए। घाइते भइसकेपछि ओहो भर्खरै नारायण बालकले त यसो भन्थे, हामीले त चाहिँ त्यहाँ सुनेनौँ, उनलाई चाहिँ हामीले घुचेट्दै हामीले चाहिँ नगरा भनेर चाहिँ छोडेर आयौँ, आज यस्तोको दुर्घटना भयो। ओहो उनले त साँच्चै एउटा ठुला अन्तर्या चाहिँ एउटा चाहिँ त्यस्ता महान व्यक्ति रहेछन्, हामीले चाहिँ त्यो कुरा सुन्दैनौँ उहाँलाई भनेर चाहिँ उनीहरू आए। पछि रुँदै रुँदै आए। आइसकेपछि सबैले भने यस्तो यस्तो किसिमको घटना घट्यो भनेर भनिसकेपछि सबैले उहाँलाई अनि महाप्रभु, ओहो यस्तो जान्ने यस्तो महाप्रभु, यो ईश्वरको चाहिँ ज्ञान भएको यस्तो महाप्रभु हुनुहुँदो रहेछ भनेर बिस्तारै उहाँलाई महाप्रभु भन्न थाले। र अब त्यो घटना घटिसकेपछि त्यहाँ एउटा रमाइलो के भयो भन्दाखेरि ओहो अब यिनले त सबै कुरो जान्दा रहेछ, अब यिनलाई हाम्रो चाहिँ भविष्यको बारेमा यो सोध्नु पर्यो, हाम्रो चाहिँ भविष्यवाणी गरिदिनु पर्यो, यिनले हाम्रो चाहिँ कस्तो छ हाम्रो भाग्य हेर्न पर्यो भनेर सबैले अक्षता पैसा फुलहरू बोकेर आउन थाले र उहाँले चाहिँ हेराइदिनुहुन्थ्यो सबैलाई। हेराइदिँदाखेरि उहाँका चाहिँ तीन पुस्तादेखिका सारा वृत्तान्तहरू, राम्रा नराम्रा कर्महरूदेखि लिएर भविष्यमा हुन सक्ने घटनाहरू समेत उहाँले एकदमै जस्ताको तस्तै भनिदिनुहुन्थ्यो। भनिदिइसकेपछि ओ के अचम्म हो यो अब भनेर सबैले कहिले पत्याउँथे कहिले पत्याउँदैन थियो, अहिले यो चाहिँ गफै मात्रै लगाइदिएका हुन् भन्थे, नहेर्नेहरूले हेराउनेहरूले त्यस्तो किसिमको गर्दा। अनि कसै कसैको बारेमा नराम्रा कुराहरू ठुला ठुला अब त्यतिखेर त थाहा, अब चाहिँ त्यहाँ अब कतिपय त तालुकदारहरू, अब मुखियाहरू, अब विभिन्न किसिमका उच्च पदस्थ मान्छेहरू पनि आउन थाले। आएर उनलाई हेराउँदाखेरि जे छ त्यही उहाँले चाहिँ भन्नुहुन्थ्यो। यस्तै क्रममा एउटा चाहिँ उहाँलाई चाहिँ तीनजना व्यक्तिहरू यहाँका ठुला मैहु विद्वानहरू भन्ने चाहिँ आएर उनलाई जिस्काउन थाले। यसलाई आज यसको बारेमा हामी चाहिँ यसको परीक्षा लिनुपर्छ भनेर आए। आएपछि र उनलाई चाहिँ अब सोधे, ल हाम्रो चाहिँ सबै अब यो चाहिँ कुराहरू भनिदिनु पर्यो, हाम्रो चाहिँ विगत के हो र हाम्रो भविष्यवाणी हाम्रो चाहिँ बारेमा गर्दै हाम्रो जीवन पद्धतिको बारेमा के छ भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँहरूले भनेपछि नारायण बालकले चाहिँ के भन्नु भन्दाखेरि हेरेर भन्नुभयो कि उहाँको तीन पुस्तादेखि नराम्रा कर्मदेखि लिएर सारा कुराहरू उहाँले भन्दै जाँदाखेरि उनीहरू जराकजुरुक उठेर उनीहरू भागे। भागेपछि ओहो यसका आडा त हामी बस्नु हुँदो रहेछ, हाम्रो बेइज्जती हुँदो रहेछ, अब हामी बस्ने यसको परीक्षा लिनु भनेको त हामी गल्ती गरेछौँ भन्दै उनीहरू भागे। भागिसकेपछि त्यहाँबाट उहाँलाई सबैतिर उहाँको चाहिँ नाम फैलिँदै गयो अनि महाप्रभु बालक नारायण भन्ने किसिमको उहाँको नाम रह्यो। र बिस्तारै बिस्तारै उहाँ यसै 5 वर्षको पुगेपछि एक दिन अचानक के हुन्छ भन्दा भगवान् अब के एकजना साधु आउँछन्, एकजना साधु आएर त्यो चाहिँ के पाइन्छ भन्दाखेरि उहाँलाई लिएर गएको भन्ने किसिमको जानकारी पाइन्छ। तर कसले लग्यो, के लग्यो, कहाँ लग्यो कसैले पनि थाहा भएन, बाबाआमालाई पनि थाहा भएन। उहाँले चाहिँ त्यहाँबाट हराउनु भयो, 5 वर्षको उमेरमा ठ्याक्क हराउनु भयो। हराइसकेपछि अब त्यो बालक कहाँ गयो, अब बाबाआमालाई ठुलो चिन्ता पऱ्यो। अब खोजी गर्छन्, कहीँ जङ्गलमा खोज्छन्, अब सबैतिर खोज्छन्, इष्टमित्र कहाँ सोध्छन्, कहीँ पनि त्यो बालक देखिँदैन। अब आउला, आज आउला पनि छैन, भोलि आउला पनि छैन। त्यस्तो गरेर अनेकौँ दिनहरू बितिसके। 3 वर्षपछि उहाँ चाहिँ 8 वर्षको हुनुभयो। 8 वर्षको पछि उहाँ चाहिँ एउटा चाहिँ त्यहाँ माथि एउटा चाहिँ दहलेक भनिन्छ, दहलेकको चाहिँ माथि उहाँ बसेर एउटा बाँझको रुखमुनि ध्यानमा बसिराख्नु भएको रहेछ। अनि त्यहाँ वन जानेहरूले देखेछन्, ओहो नारायणबहादुर हरायो भनेका त यहाँ पो आएर बसेका रहेछन् यत्रो वर्षसम्म, र यी त यस्ता भएर बसेका रहेछन्, जटा पालेर यस्तो किसिमको स्वरूप भएर बसेका रहेछन् भनेर सबैले उहाँलाई चाहिँ त्यो ल हिँड, तिमी घर हिँड भनेर उहाँले चाहिँ भन्दाखेरि कसैले पनि उहाँले भनेको सुन्नु भएन र आनन्दसँग त्यही ध्यानमा बस्नुभयो र नमानिस उहाँले मान्नु भएन। अनि फर्केर आए। फर्केर आइसकेपछि ल तिम्रो छोरा त यसरी चाहिँ त्यहाँ जङ्गलको त्यहाँ उसमा चाहिँ दहलेकमा ध्यान गरेर बसिरहेका छन्, जाऊ लिएर आऊ भनेर उहाँ चाहिँ आमालाई बाआमालाई खबर गर्दै खबर गरेर जाँदाखेरि उहाँ चाहिँ आउनु मान्नु भएन। आउनु नमानिसकेपछि सबै गएर गाउँलेहरू पनि सबै गएर रोइ कराई गर्न थाले, बाबु यो जङ्गलमा नबस, बाघले खान्छ, तिमी यहाँ नबस भनेर उहाँलाई चाहिँ अब यस्तो हुन्छ, भालु आउँछ, बाघ आउँछ, धेरै डरहरू तर्साउन खोजे, तर उहाँ मान्नु भएन। अन्त्यमा त्यसै म जाने नै हो भनेदेखि तपाईँ र मलाई उहाँ चाहिँ घरमा होइन, त्यो गाउँको छेउमा त्यो फलाना ठाउँमा कुटी बनाएर राखिदिनुहोस् भनेर उहाँले चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि उहाँले त्यही अनुसार अब त्यतिखेर त सबैले अब आँसी खुर्पेटो लिएर गए। तत्कालै अब त्यो कुटी त उहाँलाई चाहिँ एकै दिनमा एउटा कुटी राम्रो खालको सानो सुन्दर कुटी बनाइदिए। बनाइदिइसकेपछि उहाँ त्यहीँ आएर बस्नुभयो र त्यहाँ आरमा त ओडार पनि छ एउटा ध्यान गर्नको लागि, ओडार जस्तो पनि छ। त्यो ओडारमा बसेर उहाँ चाहिँ ध्यान गर्ने, अनि बा आमाले त्यहाँ खानाहरू लैदिनुहुन्थ्यो, अनि त्यहीँ खाने। अनि त्यसपछि गएर त्यो घरको नजिकै त्यो लगभग घरबाट उहाँको जन्मस्थानबाट 15-20 मिनट जतिमा पुगिन्छ त्यो ठाउँमा। त्यहाँ बसेर ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दै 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 जाँदाखेरि अब एक दिन के भयो भन्दा उहाँको पिताजीको अन्तिम अवस्था आइसकेको थियो, 8 वर्षदेखि 11 वर्ष हुँदा अनि उहाँलाई चाहिँ अन्तिम अवस्था आइसकेको थियो र उहाँले सम्झनु भयो कि ओहो मेरो छोरो एकदमै प्रेम गर्नुभयो, यस्तो सम्झनु भयो कि अब उहाँलाई अब छोरो आइदिएदेखि मेरो प्राण सहिलेसँग जाने थियो, के गर्ने, मैले चाहिँ छोरो आएन भनेर उहाँलाई ठुलो चिन्ता भयो र त्यो कुरो उहाँले चाहिँ ध्यानबाट थाहा पाउनुभयो। अब छोराको बाबुको चाहिँ अन्तिम अवस्था आउँदैछ, म जानुपर्छ भन्नुभयो र उहाँ त्यहाँबाट आउनुभयो। आएर घरमा आइसकेपछि पिताजी हजुरलाई कस्तो छ भन्नुभयो। यस्तो मलाई यस्तो यस्तो चाप बाबु तिमी आयो, ओहो बडो खुसी भयो उहाँलाई, अत्यन्त आनन्द भयो। अनि त्यसपछि उहाँले थाहा पाउनुभयो कि ओहो मेरो पिताजी त मेरो मोहमा परिराख्नु भएको छ, पुत्र मोहमा पर्नु भएको छ, अब पुत्र मोहबाट उहाँलाई ईश्वर मोहमा फर्काउनुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्यो र भन्नुभयो पिताजी अब यसरी चाहिँ हजुरले बस्नु हुँदैन र ममाथिको मोह चाहिँ हजुर त्याग्नुहोस्, तुरन्त हजुरले अब पुत्रको होइन अब ईश्वरको ध्यान गर्नुहोस्, ईश्वरको आराधना गर्नुहोस् भनेर उहाँलाई सिकाउनु भयो। अब हजुरको मृत्युलाई एकदम आनन्द बनाउनु पर्छ, सहज बनाउनु पर्छ भनेर उहाँले चाहिँ भन्नुभयो। भनिसकेपछि उहाँले ज्ञानहरू दिँदै जानुहुन्छ, पिताजीले सुन्दै जानुहुन्छ। सुन्दा सुन्दै सुन्दा सुन्दै उहाँको त्यो कष्ट जुन एकदम पीडा थियो त्यो पीडा पनि हरायो उहाँको चाहिँ। त्यसपछि गएर उहाँको त्यो पुत्र मोहबाट पनि उहाँको यो सांसारिक मोहबाट बिस्तारै उहाँको ईश्वरीय ध्यानमा उहाँ प्रवेश गर्नुभयो। यस्तो यस्तो गर्दा गर्दै गर्दै जाँदाखेरि केही दिनपछि उहाँको चाहिँ सहज र एकदम ईश्वरको चाहिँ भजन गर्दै उहाँको चाहिँ मृत्यु हुन्छ। मृत्यु भइसकेपछि 13 दिनको उहाँले चाहिँ एकदम सुन्दर तरिकाले क्रियाकर्महरू अत्यन्त प्रेमपूर्वक आफूले गर्नुपर्ने सबै कर्तव्यहरू गरेर फेरि उहाँ चाहिँ अनि सकिसकेपछि उहाँ जङ्गलमै जानुहुन्छ। जङ्गलमै गइसकेपछि त्यो देखेर अब सबैलाई एउटा चाहिँ होइन फेरि जङ्गलमै गए उहाँ त सबै चाहिँ अब सबै आश्चर्य पर्छ, ओहो अब के गर्ने, अब त यो जङ्गलमा बसेर ध्यान गरिराख्नुहुन्छ। अनि आमालाई लाग्यो अब यो बाबुको त बिहा गरिदिनु पर्यो अब भनेर उहाँलाई चाहिँ विचार आयो। सबै आउँछन् घेराउँछन्, उहाँ त्यो पनि क्रम फेरि सुरु भइराखेको थियो। र अनि अब त्यस्तो किसिमको योग्य बालकलाई कन्या दिन त अब जो पनि खुसी हुने भए र त्यही अनुसार अब अनेक किसिमका अब कन्याहरू दिनको लागि ल तिम्रो छोरालाई हामी कन्या दिन्छौँ, ल बिहा गर भनेर चाहिँ सबैले भनेपछि आमालाई लाग्यो कि ओहो अब एउटा सुन्दर बुहारी ल्याउनु पर्यो यस्तो किसिमको घर व्यवहार चलाउनुको लागि। अब उहाँ चाहिँ साना सानो अब चाहिँ साना साना भाइहरू छन्, बहिनीहरू, अब भाइहरू सिकाउनु पर्छ, यताउता गर्नुपर्छ। घरमा चाहिँ बुहारी भइसकेपछि अब लक्ष्मी आएपछि घरको रेखदेख हुन्छ भन्ने किसिमको उहाँलाई लाग्यो। र अनि त्यसपछि उहाँले चाहिँ गएर भन्नुभयो कि अनि आफ्नो छोरालाई बाबु ल अब तिमीले बिहा गर भनेर उहाँले भन्नुभयो। भन्दाखेरि आमा अहिले बिहा गर्ने अनुकूल छैन, म बिहा गर्दिनँ, हजुर चिन्ता नगर्नुहोस्, म गर्दिनँ भन्नुभयो। अनि तर आज जानुहुन्छ बिहा गर भन्नुहुन्छ, भोलि जानुहुन्छ बिहा गर भन्नुहुन्छ, पर्सि पनि जानुहुन्छ बिहा गर भन्नुहुन्छ। त्यस्तो गर्दै गर्दै गइसकेपछि अब अनेक किसिमको कन्याहरू आएका छन् बाबु, तर के गर्ने, तिमीले बिहा गर्दैनौ भनेर उहाँलाई चाहिँ चिन्ता भयो। अनि आमाले त्यसो भनिसकेपछि उहाँलाई अब एउटा उपाय त गर्नै पर्यो, अब के गर्ने भनेपछि उहाँको जन्म के थियो भन्दा बिहा नगर्ने, उहाँले चाहिँ त्यो किसिमको अब उहाँको जन्मकै प्रकृति त्यो थियो र त्यसै अनुसार उहाँले त्यो बिहा गर्दिनँ भन्नुहुन्थ्यो। र तर उहाँले चाहिँ के भन्दा आमाको भनाइलाई काट्न पनि सक्न उहाँलाई गाह्रो थियो। अब के गर्ने भनेपछि एउटा उपाय गर्नुपर्छ, मैले सदाको लागि आमाको चाहिँ अब बिहाको चाहिँ प्रसङ्ग नउठोस् भन्ने चाहिँ भएछ। र अनि अर्को दिन उहाँले एउटा चाहिँ परिस्थिति सिर्जना गर्नुभयो र आमा गएर अब एउटा सुन्दर कन्या यसरी आएकी छन् बाबु, अब तिमीले यस्तो नभन, बिहा गर्नुपर्छ, अब तिमीले यसरी नबस, अब कम्तीमा पनि ठिकै छ, तिम्रो अरू काममा हामी बाधा पार्दैनौँ, एउटा बुहारी ल्याएर घरमा राखिदेऊ, तिमी आफ्नो तपस्या गरिराख भनेर उहाँले सम्झाउनु भएको थियो। त्यसै बेलामा उहाँले भन्नुभयो आमा ल हेर्नुहोस् त मेरो अवस्था कस्तो छ भनेर उहाँले चाहिँ आफ्नो खास्टो झिकेर शरीर देखाउनु भयो। हेर्दाखेरि त शरीरभरि कुष्ठरोगले एकदमै आक्रान्त भइरहेको अवस्था थियो। ओहो उहाँलाई त एकदम डर लाग्यो, ओ मैले त यस्तो चाहिँ अब मैले यस्तो अवस्था छ, मैले कसले चाहिँ कसरी बिहा गर्नु ल भन्नुहोस् त, मलाई कसले कन्या दिन्छ, यो कुरो मैले यही भएर त मैले बिहा गर्दिनँ भनेको हजुरले बुझ्नु भएन यो भनेर उहाँले चाहिँ भनेपछि अनि आमा त झसङ्ग हुनुभयो, ओहो यस्तो कुष्ठरोगले यस्तो बर्बाद भएछ। त्यो बेलामा कुष्ठरोग भनेपछि त अब महारोग, अब कोही नजिक आउने कुरै पनि भएन। सबैले चाहिँ एउटा उहाँ आमा चाहिँ एकदमै सदाको लागि बिहाको चाहिँ उसबाट उहाँ चाहिँ अब पल्छिनु भयो।
अनि त्यसपछि फर्केर आउनुभयो घरमा। घरमा आइसकेपछि अब छोरालाई के गर्ने, यस्तो कुष्ठरोग भयो भनेपछि त्यो चाहिँ हल्ला खल्ला गाउँभरि फैलियो, सबैतिर फैलियो। सबैतिर फैलिसकेपछि अब यो कुष्ठरोग लागेको मान्छेलाई गाउँमा राख्नु हुँदैन, अब यसलाई लखेट्नुपर्छ, अन्तै चाहिँ पठाउनुपर्छ, अब जङ्गल घनघोर जङ्गलमा जानुपर्छ भन्न थाले। भन्दाखेरि अनि त्यहाँका चाहिँ छिमेकीहरूले उहाँलाई कसैले ढुङ्गा हाल्न थाले, कसैले के हाल्न थाले, अब कसैले यहाँ चाहिँ गाली गर्न थाले। तर पनि उहाँको पहिलाको त्यो प्रसिद्धि सुनेर मान्छेहरू हेराउन जान छोड्नु जान चाहिँ गइराख्थे। उहाँले चाहिँ हेराउनु हेराउँदै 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 तर एक दिन चाहिँ आफ्नो एउटा कान्छो बुवा पर्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ ढुङ्गाले हालिदिनु भएको छ। त गर्दा यसरी बस्छस् भनेर चाहिँ उहाँले ढुङ्गाले हालिदिनु भयो। ढुङ्गाले हालिदिएपछि त्यो घुँडामा ठुलो चोट लागेछ उहाँलाई। त्यो चोट लागिसकेपछि उहाँले चाहिँ पछिसम्म देख्नुहुन्छ मेरो पिताजीको ढुङ्गाले हानेको यो चाहिँ अहिलेसम्म दाग मेरो घुँडामा छ, यो चाहिँ मेरो उहाँले प्रेमको प्रतीक हो भनेर उहाँले हाँस्दै देखाउनुहुन्थ्यो अरे क्या पछिसम्म पनि त्यस्तो किसिमकोले। अनि तर पनि सबै जाने आउने क्रम भइराखेपछि अनि एक दिन चाहिँ उहाँले त्यो रुकुमबाट यस्ता धेरै 4-5 जना मान्छेहरू आए त्यो गाउँबाट र उहाँको हेराउनको लागि आएका थिए। हेराउन बस्दाखेरिमा अनि उहाँले भन्नुभयो कि तिमीहरूको गाउँमै छ त एकदम हेराउने त महाप्रभु त, किन यहाँ आएको तिमीहरू? त्यहाँ त्यो एउटा दहमा 5-7 वर्षदेखि त्यो बसिरहेको एउटा युवा छ नि, भर्खरको किशोर बालक हो, त्यसले चाहिँ सबै कुरो हेराउँछ, तिमीहरू किन यहाँ आएको? मैले हेराउनै पर्दैन, जाऊ त्यसैले देखाऊ भन्नुभएको छ उहाँले। त्यो भनिसकेपछि भने त्यो बालक त हामीले त एकदम त्यो मान्छे बोल्दा नि बोल्दैन, त्यहाँ चाहिँ त अब उसले केही पनि भन्दैन, त ऊ ध्यान लगाएर बसिरहन्छ, जतिखेर पनि ध्यान लगाएर चाहिँ केही फलफुलहरू खाएर बस्छ, यस्तो किसिमको बालक छ त्यो त। अब त्यो अब मान्छे अब किन यसो भन्नुभयो उहाँले, अहिलेसम्म हेराएको पनि छैन त्यसले भनेर चाहिँ उहाँले भन्नुभएको छ। उनीहरूले भनेछ। भनिसकेपछि उनीहरू फर्केर गए। फर्केर गइसकेपछि ल तिमीलाई चाहिँ यसो यसो भन्नुभएको छ उहाँ चाहिँ महाप्रभुले, रुम्टीमा बस्ने महाप्रभुले भनेर चाहिँ त्यो भनेर उनीहरू गएर ल हाम्रो हेराइदेऊ तिमीले भनेर भने। भन्दाखेरि त ओहो मेरो भगवान् त उहाँ पो प्रकट हुनुभयो रहेछ, ल अब म जान्छु भनेर उहाँहरूले तुरन्त उठेर त्यो दहबाट निस्केर अनि उहाँ चाहिँ आउनुभएछ रुम्टीमा। रुम्टीमा आइसकेपछि अनि त्यसपछि तिमी किन चाहिँ ढिलो गरेको भनेर उहाँले भन्नुभएछ। भनिसकेपछि प्रभु मलाई त थाहै भएन, म त ध्यानमा बसिरहेँ, म त अब हजुर चाहिँ कहाँ प्रकट हुनुभयो, कहाँ चाहिँ के गर्नु मलाई थाहै भएन, अब हजुर यहाँ चाहिँ हुनु रहेछ, उहाँ त्यसै यसै जानकारी पाएँ र म आएँ भनेर अनि उहाँले चाहिँ एकदमै ढोग गर्नुभयो। उहाँले चाहिँ बस्नुभयो। उहाँ चाहिँ के त भन्दाखेरि उहाँ शेष अवतार भनेर भनिन्छ उहाँलाई। उहाँ चाहिँ नारायण अवतार, उहाँ चाहिँ शेष अवतार। जसरी रामको चाहिँ अब उहाँ चाहिँ लक्ष्मण हुनुहुन्थ्यो, त्यही चाहिँ लक्ष्मणकै स्वरूप हो उहाँलाई भन्ने चाहिँ पाइन्छ। र अनि उहाँका दाँत नभन्दै त्यो उसमा के थियो अरे उल्टा थिए अरे र सर्पका जस्तै थिए अरे उहाँका दाँत। र उहाँको एकदमै फेरि उहाँले हरेक दिन त्यो थोरै न थोरै केही न केही त्यो एउटा विषको चाहिँ जडी हुन्थ्यो, जडीबुटी हुन्थ्यो, त्यो विष खाएर बस्नुहुन्थ्यो अरे उहाँले, थोरै थोरै एउटा सानो सानो टुक्रा त्यो खानुहुन्थ्यो। त्यो चाहिँ त्यसले प्रमाण के देखाउँछ भन्दा शेष अवतार नै हो भन्ने कुराको त्यो प्रमाण उहाँको देखि उहाँले दुइटै त्यहाँ ध्यान गर्न थाल्नुभएछ। उहाँले चाहिँ तुरन्त अलग अर्को कुटी बनाउनु भएछ दुइटाले मिलेर, र अनि त्यसपछि दुईजना अलग अलग ध्यान गर्दै गर्दै जानुभएछ। जानु भइसकेपछि अनि 13 वर्षको भएपछि उहाँ दुइटै त्यहाँबाट जङ्गलमा जानुभएछ। अब हामी यहाँ बस्नुहुन्न भनेर दुइटै निस्केर हिँड्नुभयो। हिँडिसकेपछि अनि जङ्गलमा फेरि गइसकेपछि कसरी के के ध्यान गर्नुभयो, कसो गर्नुभयो त्यो कसैलाई पनि थाहा भएन। अब त्यो फेरि त्यहाँबाट त्यो दुईजना हराए। हराइसकेपछि अब कसरी चाहिँ अब हामीले बाउ आमा सबैलाई चिन्ता भयो, ओहो कहाँ गयो होला, के गयो होला भनेको चिन्ता भयो। तर त्यो चाहिँ उहाँ घना घोर जङ्गल, त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो जङ्गलमा त्यो ओडारहरू छन्, अहिले पनि गुफाहरू छन्, त्यो अहिले पनि त्यो ठुलो घनघोर जङ्गलै छ अहिले पनि। त्यो ठाउँमा उहाँहरू र त्यहाँ ध्यान गर्दा गर्दै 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 कति वर्ष बिते, अब त्यो जानुभयो। र अचानक जब 25 वर्षको भइसकेपछि उहाँको चाहिँ अब एउटा चाहिँ किसिमको उहाँको तपस्याको चाहिँ अवस्था सिद्धियो। उहाँको अनेक सिद्धिहरू, अनेक शक्तिहरू, अनेक क्षमताहरू आए। आइसकेपछि उहाँको चाहिँ तपस्याका सबै क्रमहरू सिद्धिहरू जे किसिमका चाहिँ यो शरीरमा आइसकेपछि एउटा समस्या के हुँदो रहेछ भन्दाखेरि शरीरको चाहिँ आफ्नै किसिमको धर्म हुन्छ, आफ्नै किसिमको सीमा हुन्छ। त्यो सीमा हुने र त्यसलाई चाहिँ पवित्रीकरण गर्नुपर्ने कारणले पनि होला केही कुरा उहाँले चाहिँ तपस्या गर्नुभयो। र अर्को चाहिँ अरू समाजलाई देखाउनलाई पनि तपस्या गरेको देखिन्छ उहाँले। र अनि ती तपस्याहरू गरिसकेर अनि तब बाहिर निस्कनु भयो। निस्किसकेपछि त्यो बेलामा अब मैले सन्यास लिने बेला आयो भन्ने कुरा उहाँलाई थाहा भयो। थाहा भइसकेपछि ठ्याक्क उहाँ चाहिँ अब सन्यास अब दिनुपर्छ मेरो शिष्यलाई भनेर उहाँ चाहिँ काशीमा रहनुभएका सच्चिदानन्द गिरी भन्ने जो काशी जिल्लाको पाउँदुरमा जन्मनु भएको थियो, उहाँ काशीमा आबाल ब्रह्मचारी भएर एकदम ठुलो विद्वान, उहाँलाई के भनिएको छ भन्दाखेरि बृहस्पति समानको विद्वान भनेर उहाँलाई, त्यस्ता किसिमका महान साधु हुनुहुन्थ्यो उहाँ। उहाँलाई त्यो कुरो जानकारी भइसकेको थियो र उहाँ चाहिँ नेपाल आउनुभएको थियो। र यो भनिन्छ यो पुर्कोट भनिन्छ, पुर्कोट भनेको यो गुल्मीमा पनि छ र अन्त पनि छ एक दुई ठाउँमा त। अब त्यो पुर्कोट भनेर ठ्याक्कै यही जिल्लाको भन्ने कुरो थाहा छैन, तर प्रायः जसो गुल्मीकै हो कि भन्ने चाहिँ गर्छन् र उहाँ आएर त्यहाँ बस्नुभएको भन्ने जानकारी पाइन्छ। र अनि उहाँ अब मेरो गुरु आएर पुर्कोटमा बस्नुभएको छ भन्ने कुरा उहाँलाई थाहा भयो र लिएर चाहिँ उहाँ गएर फेरि गएर गुरुलाई दर्शन गर्नुहुन्छ, गुरु उहाँले दर्शन गर्नुहुन्छ र उहाँ सँगै फर्केर जानुहुन्छ। फर्किसकेपछि रूपडीमा जानुहुन्छ। रूपडीमा गइसकेपछि अब एउटा यज्ञ गर्ने भनेर उहाँले यज्ञको थालनी गर्ने कुरा हुन्छ। किनभने यज्ञको अब चाहिँ ती विधिहरू विधानहरूको बारेमा गुरुलाई पनि निकै थाहा हुन्छ। उहाँ त विद्वान हुनुहुन्थ्यो, वैदिक परम्पराको सबै कुराको थाहा थियो उहाँलाई। र अनि अब स्वर्गद्वारी महाप्रभु स्वयं आफै अब यज्ञ अवतारै हुनुहुन्थ्यो, उहाँको जन्मै त्यसैको लागि भएको थियो र ती सबै कुराहरू गुरुलाई पनि थाहा थिए। अब यो किसिमको काम गर्नुपर्छ भन्ने उहाँलाई थाहा थियो र एउटा ठुलो पितृयज्ञ गर्नुभयो। र अब पितृयज्ञ गरिसकेपछि अब यसलाई हामीले चाहिँ अब निरन्तर एउटा देवयज्ञ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई लाग्यो। लागिसकेपछि अब त्यही अवसरमा उहाँले चाहिँ अब एउटा गुरु चाहिँ धारण गर्नुपर्छ, मैले अब सन्यास लिनुपर्छ भनेर उहाँले चाहिँ सुरु गर्नुभयो। अब सन्यासको लागि के गर्ने भन्दा एउटा चाहिँ अब सबै समाजलाई देखाउनु पर्यो भनेर उहाँले के गर्नुहुन्छ भन्दा सबै वरिपरिका अनि त्यसपछि सबैतिर लामो समय एक डेढ महिनादेखिबाटै एउटा चाहिँ भन्नुहुन्छ कि ल विद्वानहरू सबै आउनु होला यहाँ चाहिँ छलफलको लागि भनेर त्यतिखेर भएका कोही बनारसबाट पढेर आएका, कोही कहाँबाट पढेर आएका, कोही चाहिँ साधु सन्यासीहरू लामो समयदेखिबाट आइरहेका, उहाँ चाहिँ ती आइरहने व्यक्तिहरू सबै आए। आइसकेपछि उहाँले अब ल को छ यो विद्वान जसले वेदान्तको गहन र वेदशास्त्रको गहन रूपमा जसले प्रस्तुतिकरण गर्न सक्छ भन्ने किसिमको चाहिँ त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि अनि सबैको बिचमा ती छलफल हुँदा हुँदै हुँदा हुँदै अनि सच्चिदानन्द गिरी जो हुनुहुन्थ्यो, उहाँको चाहिँ पहिलाको नाम थियो पशुपति पौडेल, उहाँले पुरा वेदान्तको बारेमा एकदमै गहन र वेद दर्शनको बारेमा पनि गहन चाहिँ किसिमले व्याख्या गरिसकेपछि ओहो उहाँ चाहिँ सर्वोच्च उत्कृष्ट चाहिँ विद्वान हुनुहुन्छ भनेर सबैले समाजले स्वीकार गर्यो। र गुरु अब म चाहिँ हजुरको शिष्य बन्छु, हजुरले मलाई यो किसिमको मलाई चाहिँ सन्यास दिन पर्यो भनेर उहाँले भन्नुहुन्छ। र उहाँको हातबाट उहाँले चाहिँ सन्यास लिनुहुन्छ। उहाँको त्यो बेला थियो उहाँको लगभग 25-26 वर्षको उमेरमा सन्यास लिनुभएको छ उहाँले। र त्यसपछि त्यही नै उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँको अरू एकजना अनन्तानन्द भन्ने लिएर आउनुभएको थियो उहाँ बनारसबाट आफ्नो शिष्य। र अनि अनन्तानन्द त्यो उहाँको पौडेलै हुनुहुन्थ्यो, यो त पर्वतको यो त पाङतिरको पौडेल हुनुहुन्थ्यो उहाँ। अनि अर्को एउटा दौलतानन्द भन्ने हुनुहुन्थ्यो। त्यसपछि उहाँ अर्को दुईजना शिष्य लिएर आउनुभएको थियो, ती दुईजनालाई एकैचोटि नै उहाँले सन्यास दिनुभयो। तिनजनालाई सन्यास दिइसकेपछि ती तिनजनालाई अनि उहाँले काम दिनुभयो, ल तिमीले चाहिँ को काम गर्नु तिम्रो कर्तव्य हुनेछ, सदा सर्वदा तिमीले यज्ञको काम गर्नु। अनि दौलतानन्दले भन्नुभयो तिमीले गुरु भाइलाई तिमीले एकदम सघाउनु, तिम्रो यो काम हुनेछ भन्नुभयो। अनन्तानन्दलाई भन्नुभयो तिम्रो यो जीवनमा नेपालमा होइन, तिमीले इन्डियाको चाहिँ ऋषिकेशमा बसेर त्यहाँ चाहिँ काम गर, त्यहाँ चाहिँ वेदको चाहिँ रक्षा गर जाऊ, र त्यहाँ चाहिँ यज्ञको रक्षा गर तिमी भनेर उहाँले चाहिँ पठाइदिनु भयो र दुईजनालाई त्यहीँ राख्नुभयो। र त्यस किसिमले आफू पनि यहाँ नेपालमै बस्नुभयो। त्यस पछाडि उहाँले चाहिँ रूपडीमा 9 कति भने 7 वर्ष लगातार यज्ञ गर्नुभयो। गरिसकेपछि अनि त्यसको चाहिँ जब 7 वर्षपछि त्यहाँ अलिकति के समस्या आयो भन्दा त्यो गुठी नाथहरूको गुठी थियो, त्यो गुठीमा अनि उनीहरूलाई चाहिँ सबैलाई रिस उठ्छ नि त उसले गर्दाखेरि ए अर्काको चाहिँ ठाउँमा बसेर अनि त्यसमा आफू चाहिँ भगवान् भनेर बसिरहेको छ यो भन्ने किसिमको रिस अलिकति हल्का हल्का त्यस्तो किसिमको चाहिँ परिवेश सिर्जना भयो। र किनभने त स्वर्गद्वार जानुपर्ने थियो उहाँलाई, अब त्यो ठाउँ छोडेर स्वर्गद्वार जानुपर्ने थियो भनिसकेपछि ल हुन्छ तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँहरू अब म चाहिँ त्यो स्वर्गद्वार जान्छु भनेर त्यो यज्ञको समापन गरेर म अर्को ठाउँ खोज्छु भनेर निस्कनु भयो। निस्किसकेपछि अनि गाउँका सबै अब निस्केर जान्छन् त्यहाँबाट, सबै गाउँलेहरू पनि ओहो बाबु त्यो त्यसो नजाऊ, तिमी यहीँ यज्ञ गर, तिमी नजाऊ भनेर सबै पछि पछि लाउँछन्। आमा पनि त्यहाँ चाहिँ अब भन्नुभयो कि आमाले पनि बाबु तिमी नजाऊ, यहीँ कहीँ अर्को ठाउँमा गर भनेर उहाँले भन्नुहुन्छ। आमालाई भन्नुहुन्छ कि आमा हजुर चिन्ता नगर्नुहोस्, मेरो उद्देश्य अर्कै लागि भएको हो, अब म यहाँ बस्नु मिल्दै मिल्दैन, मेरो ठाउँ अर्कै छ र हजुर अब पछि लाउनुहोस्, हजुरलाई चाहिँ समस्या जहिले जुन किसिमको समस्या पर्छ मलाई खबर मात्रै पठाउनुहोस्, म तुरुन्तै आउँछु, हजुरलाई लिएर म जान्छु र हजुरलाई चाहिँ समस्या पर्दा गर्दैन कुनै किसिमको समस्या राख्दिनँ, हजुर चिन्ता नगर्नुहोस् भनेर उहाँले चाहिँ आमालाई राम्रोसँग सम्झाउनुहुन्छ।
र गाउँलेहरूलाई सम्झाउनुहुन्छ, तपाईँहरू फर्किनुहोस् र सबैले सम्झाइसकेपछि अनि उहाँ चाहिँ फर्किनुहुन्छ। र त्यहाँ चाहिँ अझ एउटा यज्ञकै क्रममा एउटा घटना के घट्छ भन्दाखेरि गाउँभरिका सम्पूर्ण मौरीहरू, सम्पूर्ण गाईहरू अनि त्यसपछि गएर त्यहाँका प्राणीहरू समेत उहाँलाई आएर पुरा वरिपरि त्यो उहाँको वरिपरि बस्छन् र उहाँहरू चाहिँ जाँदैनन्। नगइसकेपछि सब गाउँलेहरू आएर ओहो अहिले के चाहिँ भयो आज यस्तो, सबै मौरी आएर चाहिँ हाम्रो चाहिँ उहाँको नाम चाहिँ के राखिदिनु भएको थियो, सन्यासमा के राखिदिनु भएको थियो भने उहाँको पहिला चाहिँ अब उहाँको नारायण थियो भने पछि गएर सन्यास नाम चाहिँ हंसानन्द गिरी महाराज उहाँको नाम थियो। होइन यी बाबुलाई आएर यसरी घेरे भनेर सबै छक्क परे। छक्क परिसकेपछि अनि उहाँले चाहिँ अब अहिले कोही पनि जान मानेन, मौरीहरू पनि जान मान्दैनन्, अनि त्यसपछि गएर गाईहरू पनि जान मान्दैनन्। अनि अब के गर्ने भनेपछि त्यहाँ अनि परेवाहरू समेत, अझ परेवाहरू समेत त्यहाँ जान नमानेपछि अनि उहाँ आएर भन्छन् गाउँले, होइन हाम्रा परेवाहरू हाम्रा मौरीहरू पठाइदिनु पर्यो हजुरले, यस्तो किसिमको नगरिदिनुहोस् भनेर उहाँले चाहिँ भन्दाखेरि यो होइन मैले बोलाएको चाहिँ होइन, उहाँहरू प्रेमले गर्दा आएका हुन्, यो सम्पूर्ण जगतकै प्रेमले गर्दा यो चाहिँ उनीहरू आएका हुन्, हुन्छ म उहाँहरूलाई जानुहोस् भनिदिन्छु, जानुहुन्छ उहाँहरू भनेपछि अनि सबै मौरीहरूलाई, परेवाहरूलाई, गाईहरूलाई सम्बोधन गरेर उहाँले तपाईँहरू जानुहोस्, आफ्नो किसिमको गुणमा आफ्नो ठाउँमा गएर बस्नुहोस्, अब यहाँ चाहिँ नआउनुहोस् भनेर उहाँले भनिसकेपछि ती परेवाहरू, गाईहरू र मौरीहरू सबै फर्केर आफ्नो गुणमा गएर बस्छन्। र त्यस पछाडि उहाँ चाहिँ त्यहाँबाट निस्केर आउनुहुन्छ र स्वर्गद्वारतिर लाग्नुहुन्छ। तिनजना मात्रै लाग्नुहुन्छ त्यतिखेर। दौलतानन्द, अब कसैले दौलतानन्द थियो हुनुहुन्थेन पनि भन्छन्, उहाँले कसैले चाहिँ उहाँ हुनुहुन्थ्यो भन्छन्। अनि त्यसपछि आफ्नो गुरु सच्चिदानन्द, दौलतानन्द र उहाँ चाहिँ स्वर्गद्वारी महाप्रभु आउनुहुन्छ। आइसकेपछि स्वर्गद्वारीमा आइपुग्नुभयो। आइसकेपछि त्यहाँ यसो हेर्नुहुन्छ, हेरिसकेपछि यो ठाउँ सबैभन्दा उत्तम ठाउँ छ, यही हो भनेर उहाँले त्यो ठाउँको चाहिँ सङ्केत गर्नुहुन्छ। त्यो ठाउँमा आएर सानो एउटा कुटी जस्तो बनाएर त्यो चाहिँ त्यहाँ रुखका टोड्काहरू थिए, टोड्काहरूमा त्यही चाहिँ बसेर ध्यान गर्नु, ठुला ठुला रुखहरू थिए, त्यहाँ चाहिँ ध्यान बस्न थाल्नुभयो। तिनजना ध्यान बसिसकेपछि त्यो अहिले पनि त्यो एउटा छ बाँझको रुख, त्यो अहिलेसम्म महाप्रभुले ध्यान गरेको रुख छ, त्यही ध्यानको रुख, त्यही बाँझको रुख पनि बसेर उहाँ ध्यान गर्नुहुन्थ्यो। त्यसै क्रममा त्यहाँ गाईका गोठहरू थिए, गोठालाहरू थिए, अनि भैँसीका गोठहरू थिए। र त्यहाँ चाहिँ गोठालाहरूलाई एक दिन भन्नुभयो कि अहिले तपाईँहरू अब यहाँ यो ठाउँ हामीले पूर्वकालमा, धेरै पूर्वकालमा हामीले त्यहाँ ध्यान गरेको ठाउँ हो, यज्ञ गरेको ठाउँ हो, जप गरेको ठाउँ हो, यो ठाउँ चाहिँ हजुरहरूले छोडिदिनुपर्छ, यो यज्ञ भूमि हो भनेर चाहिँ उहाँले भनिसकेपछि सबै झड्का लाग्यो। ओहो, त्यो ठाउँ के थियो भने तल चाहिँ यो भिग्री कोटका, भिग्रीका खड्काहरूको, त्यो खड्काहरूको त्यो खरक थियो र ती गोठालाहरू त्यो खड्काहरूका गोठाहरू त्यहाँ बसेर चाहिँ कामहरू गर्थे। र त्यसपछि अनि अब त्यो खबर गएर खड्काहरूलाई भने उनीहरूले, ल यस्तो यस्तो कुरो आयो, गोठाला यसो यसो भन्छन्, यहाँ दुईजना तिनजना साधुहरू आएर यसरी बसेका छन्, यो ठाउँमा के गर्ने भनेर उसले खबर गरिसकेपछि अनि त्यो खबर सुनेर अनि त्यो चाहिँ आउँछन्, सबै आइसकेपछि कसरी भन्नु तपाईँले, यसको प्रमाण देखाउनुहोस्, त्यसै हामी छोड्दैनौँ यो भनेर उनीहरूले भन्छन्। भनिसकेपछि महाप्रभुले ल हेर यो ठाउँमा खन, यो ठाउँको काम गर, खनेर हेर, यहाँ चाहिँ तिमीहरूले अब अलि गहिरै खन्नुपर्छ, यहाँ यसको प्रमाण सबै पाइन्छ भनेर उहाँले भनिसकेपछि त्यहाँ खन्दै खन्दै गए, नभन्दै 1-1.5 मिटर 2 मिटर खनिसकेपछि त्यो चाहिँ त्यहाँबाट पञ्चपात्राहरू अनि त्यसपछि गएर यज्ञ हवन गरिएका चरुका सामानहरू, सुगन्ध, त्यहाँको चाहिँ चरुको सुगन्धहरू, पञ्चपात्राहरू अनि पैसाहरू, त्यस्ता खालका चाहिँ विभिन्न सामानहरू, यज्ञका सामानहरू त्यहाँ देखिए। देखिसकेपछि ओहो यो ठाउँ साँच्चै नै यज्ञ भूमि रहेछ, अब हामी छोड्छौँ हजुरलाई, अब तर हामी छोड्छौँ, हामी कहाँ जाने भनेर उहाँले भन्दा त्यहाँ तल चाहिँ भैँसे खर्क भन्ने छ, त्यहाँ जाऊ भनेर उहाँले देखाउनुहुन्छ। त्यहाँ त पानी छैन प्रभु भन्दा ल त्यो कुना पानी छ के त तिमीले याद गर्दैनौ भनेर उहाँले भन्नुहुन्छ। हो र पानी त देखेको छैन हामी त भनेर गएर नभन्दा हेर्दाखेरि त मूल चाहिँ एकदमै बगिरहेको मूल रहेछ। त्यही देखिसकेपछि उनी खुसी भएर त्यहाँ त्यो ठाउँ छोडिदिए। छोडिदिइसकेपछि अनि त्यहाँबाट उनीहरू जान्छन्, त्यो खरक सारिदिए। र त्यहाँ चाहिँ यज्ञको चाहिँ अब त्यहाँ गर्नलाई त्यो भूमि चाहिँ खाली भयो। खाली भइसके त्यहाँ यज्ञ सुरु गर्ने उहाँको योजना भयो। त्यसै क्रममा एउटा त्यहाँ अर्को एउटा घटना घट्छ कि करैपुर भन्ने एउटा चाहिँ त्यहाँको अलिकति अब ऊ भएको एउटा चाहिँ व्यक्ति थियो, उनले चाहिँ त्यो शिकारहरू गर्ने अलिकति अब त्यहाँ मुखिया भएका यताउता भएका पनि हुँदा हुँदा अब के के थियो, शिकार गर्नेहरूले त्यहाँ शिकारहरू लिएर हिँड्ने उनको चाहिँ क्रम थियो। त्यस क्रममा एक दिन उनले शिकार खेल्न लिएर हिँडे सिकारीहरूलाई साथमा लिएर।
मृगलाई रखट्दै जाँदाखेरि त्यो मृग गएर सिधै महाप्रभुको चाहिँ काखमा गएर बस्छ, कुटीभित्र गएर बस्छ, काखमै बस्छ, त्यो छेउमा आएर बसिसकेपछि त्यो खोज्दै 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 आए। आइसकेपछि अनि ती सिकारीहरू ठ्याक्क जाँदाखेरि त त्यो महाप्रभुको कुटीमा त्यो मृग बसिरहेको थियो। अनि त्यसो उनीहरूले भने ल यो किन यसरी मृग राखेको, ल्याऊ हामीलाई भन्दाखेरि यो मृग मार्न पाइँदैन, अब मेरो शरणमा आइसकेको छ, म मार्न दिन्न भनेर उहाँले भन्नुहुन्छ। भन्दाखेरि उनीहरूको चाहिँ त्यहाँ रोकिदिए। रोकिदिइसकेपछि अनि अर्को त्यो चाहिँ जुन कराईपुर भन्ने आयो। आइसकेपछि किन हेरेको तिमीहरूले, लिएर जाऊ यो चाहिँ मृग समातेर लिएर जाऊ भन्दाखेरि उहाँले दिनु भएन भनिसकेपछि ए यो फुस्राले भनेर हुन्छ खान मृग भनेर उसले चाहिँ गाली गर्छ। अनि त्यस जबरजस्ती उसले चाहिँ त्यो मृग तानेर लिएर गयो। लिएर गइसकेपछि त्यो मृग काटेर खान्छन्। काटेर खाइसकेपछि त्यहाँ चाहिँ उनीहरूको चाहिँ जब त्यो मृग उहाँले के भन्नु भनेदेखि यो आफ्नो आफ्नो कर्मको फल बाबु, त्यो चाहिँ भोलि यसको फल भोग्छौ, तिमीले नलैजाऊ भन्दा भन्दै लग्यौ, तर तिमीलाई चाहिँ यसको फल भोग्छौ, तिमीले त्यो चाहिँ नलैजाऊ, तिमीलाई चाहिँ राम्रो हुँदैन भनेर उहाँले भन्नुभएको थियो। लगेको जब सबै मिलेर मासु रक्सी त्यो मृगको मासु खाएर गाउँलेहरू बसेछन्। बसिसकेपछि भोलि खाएको चाहिँ 2 घन्टा 3 घन्टापछि त सबै चाहिँ एकदम ओखर मान्नु थियो, सबैको जिउ पोल्न थाल्यो, एकदमै सबैलाई समस्या भयो। अब सबै छटपट गर्न थाले। त्यो कराईपुर भन्ने त पानी खन्याएको छ, उफ्रेको छ, गर्दाखेरि केही शान्ति भएन। भइसकेपछि उसलाई चाहिँ अब लो बर्बाद भयो, अब मैले बडो गल्ती गरेछु भन्ने बल्ल महसुस भयो। अब हामी सबै जाउँ र महाप्रभुसँग माफी मागौँ भन्ने चाहिँ उहाँलाई लाग्यो। लागिसकेपछि उनीहरू सबै गाउँलेहरू आएर सबै महाप्रभुसँग माफी मागे। माफी मागेपछि प्रभु हामीले यस्तो गल्ती गरेको छौँ, आजदेखिबाट हामीले यस्तो गर्दैनौँ, हजुरलाई चाहिँ यो हामीलाई चाहिँ यो समस्याबाट मुक्त गरिदिनुहोस् भनेपछि उहाँले चाहिँ तिमीहरूको हिजै मैले तिमीलाई भनेको नि त नलैजाऊ भनेर उहाँले भन्नुभयो। र सबैलाई अब ठिक हुन्छ, तर यो कराईपुरको भनेदेखि अब चाहिँ पूर्वजहरूको संस्कार पनि छ, यसको चाहिँ खराबी पनि छ, यसको चाहिँ सन्तान चाहिँ निसन्तान हुन्छ भोलि गएर त भनेर चाहिँ उहाँले भन्नुभयो। नभनेदेखि त्यहाँ दुईवटा छोराहरू जन्मिएका थिए, तर दुइटै छोराहरूले चाहिँ को चाहिँ सन्तान जन्मिएन पछि। अब त्यस्तो किसिमको अवस्था भयो। र त्यो कराईपुल पछि गएर उसलाई त खुसी भयो, सन्चो भएपछि अनि एकदम खुसी भयो, ल आज तपाईँलाई यहाँ म बोकेर लान्छु घरमा भनेर फेरि उनले भन्न थाले। अब तपाईँ भगवानै हुनुहुँदो रहेछ, म चाहिँ लिएर जान्छु भनेर उनले भन्दाखेरि महाप्रभुले भन्छ होइन बाबु तिमीले लिएर जाने होइन, मलाई चाहिँ बरु तिमीलाई त्यस्तो इच्छा भयो यहाँ एउटा कुटी बनाइदेऊ, ल राम्रो खालको कुटी बनाइदेऊ भनेर उहाँले भन्नुहुन्छ। त्यो गाउँलेहरू सबै मिल्छन्, तत्कालै कुटी एउटा राम्रो कुटी बनाइदिन्छन् र त्यसरी भए बस्नुहुन्छ। अनि त्यसरी होइन मैले एउटा गाई ल्याएर बालिदिन्छु भन्नु, अनि आफैले गएर गाई पनि ल्याइदिन्छ। र त्यसपछि उहाँले बिस्तारै अब यहाँ यज्ञ गर्ने भन्ने कुरा उहाँले चाहिँ सुरु गर्नुहुन्छ। त्यो प्रचार प्रसार सबैतिर हुन्छ र यसरी त्यहाँ साधुहरू आएर बसे, यस्ता सिद्ध आएर बसेका छन् अरे, अनि सबैतिर प्रचार भइसकेपछि तुरन्त उहाँले चाहिँ यज्ञको लागि तयारी सुरु गर्नुहुन्छ। र विक्रम सम्वत 1952 सालको वैशाख पूर्णिमाको दिन यज्ञको शुभारम्भ हुन्छ। त्यो यज्ञ कसरी गरिएको छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा विद्वान तपस्वी विद्वान एकजना टिकाराम गौतम भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोलाउनुहुन्छ। र त्यसपछि उहाँले भन्नुहुन्छ ल यो चाहिँ तपाईँले वैदिक विधिपूर्वक तपाईँले चाहिँ हवन सुरु गर्नुपर्छ, यहाँ यो मन्त्र प्रकट गर्नुपर्छ, मन्त्रबाट यज्ञ प्रकट गर्नुपर्छ, मन्त्र वैदिक उसले चाहिँ गायत्री मन्त्रले भनेर उहाँले भन्नुहुन्छ। भनिसकेपछि ल हुन्छ यो चाहिँ म गर्दा गर्छु, तर मलाई गायत्री मन्त्र प्रकट हुन्छ भन्ने कुराबाट यज्ञ त्यो चाहिँ के अरे आगो प्रकट हुन्छ भन्ने कुरा अलिकति गाह्रो छ, गुरु कसरी गर्ने भनेर उहाँले भन्नु, तिमी बसेर मात्रै बस्नुहोस्, तपाईँ बस्नुहोस् मात्रै, म चाहिँ यो सबै काम म गर्छु भनेर उहाँले भन्नुहुन्छ। भनिसकेपछि उहाँ चाहिँ 3 दिनसम्म जब चाहिँ त्यो गायत्री मन्त्र जपेर बस्नुभयो, बस्दाखेरि उहाँले जब यज्ञमा समिधाहरू ठिक्क पारेर राखिएका थिए, त्यहाँ चाहिँ अग्नि प्रकट भएर प्रज्वलित भइसकेपछि सबै खुसी भए। अनि यज्ञ त्यहाँबाट सुरुवात हुन्छ र यस किसिमले त्यहाँको यज्ञको सुरुवात भएको पाइन्छ। जुन यज्ञ अहिले 130 वर्षदेखिबाट स्वर्गद्वारीमा आगो लिभेको पनि छैन, अहिले बलिरहेको छ। त्यही गायत्री मन्त्रकोबाट प्रकट भएको अग्नि उनै हुन्, त्यही अग्नि अहिलेसम्म चलिरहेको छ। त्यहाँ चाहिँ कस्तो किसिमको छ भन्दाखेरि त्यो अहिले पनि देखिन्छ जुन छ महाप्रभु जस्तो किसिमको स्वरूपमा त्यो यज्ञ बनाउनु भएको छ त्यही स्वरूपमा छ अहिले पनि। तर त्यहाँ 5वटा कुण्डहरू छन्, 4वटा कुण्ड, चार कुण्डमा बिचमा एउटा त्यो विशाल कुण्ड छ। त्यो कुण्डमा ती 5वटा कुण्डमा चाहिँ विविध किसिमका पञ्चायनहरू, 5वटा पञ्चायनहरूको त्यहाँ पूजा हुन्छ। त्यस्तो किसिमको एउटा चाहिँ छ। त्यो कहीँ पनि त्यस्तो किसिमको 5वटै अब पञ्चायनहरूको पूजा हुने क्रम पाइँदैन। त्यहाँ चाहिँ स्वर्गद्वारी 5वटै पञ्चायनको सबै देवताहरूको चाहिँ आराधना हुन्छ, 33 कोटी देवताहरूको आराधना हुन्छ। र त्यहाँ चाहिँ सिद्धहरूको, 84 सिद्धहरूको, 33 कोटी देवताहरूको र सबैको त्यहाँ आह्वान आराधना गरेर त्यहाँ पूजा आजा गरिन्छ।
र दिउँसो मात्रै त्यहाँ रातमा पनि यज्ञ हुन्छ त्यो ठाउँ, त्यस्तो किसिमको ठाउँ हो त्यो। तर रातमा यज्ञ त्यहाँ अन्त गरिँदैन, तर त्यहाँ चाहिँ रातमा पनि यज्ञ चलिरहन्छ। राति 11 बजीसम्म 12 बजीसम्म, महाप्रभुको बेला त अझ ढिलोसम्म पनि चल्थ्यो भन्ने पाइन्छ। अहिलेसम्म पनि 10-11 बजीसम्म त्यहाँ हवन चलिरहन्छ र नित्य 17-18 घन्टा हवन चल्ने ठाउँ छ, त्यो चलिरहन्छ। बिहान त्यही 4 बजेबाट सुरु भएर त्यो दिउँसो 12-1 बजीसम्म हुन्छ। फेरि त्यहाँबाट फेरि 3 बजेबाट सुरु भएर फेरि राति चाहिँ 10-12 10 बजीसम्म अहिले पनि यज्ञ चलिरहन्छ। त्यस्तो किसिमबाट त्यहाँ गरिन्छ। त्यहाँ महाप्रभुको पालामा त 64वटा ब्राह्मण, कहिले कहिले 108वटा ब्राह्मण, कहिले विभिन्न किसिमका यज्ञहरू उहाँले गरिरहनुहुन्थ्यो र अनि विशिष्ट खालको यज्ञहरू गरिरहनुहुन्थ्यो, उहाँले ठुला ठुला यज्ञहरू गरिरहनुहुन्थ्यो। त्यस किसिमबाट त्यो यज्ञहरू चल्थ्यो। र अब जब चाहिँ महाप्रभु त्यहाँ चाहिँ यज्ञ सुरु भयो, यज्ञको चाहिँ जिम्मेवारी अरूलाई लाग्नुभयो। तर चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि अब यो ब्राह्मणहरूलाई यज्ञको जिम्मेवारी दिने र आफूले चाहिँ गौ सेवा गर्ने उहाँलाई एउटा इच्छा थियो। र किन भनेदेखि उहाँलाई के भनिन्छ भन्दाखेरि श्रीकृष्णले जुन वृन्दावनमा जुन गौ सेवा गर्न नपाएको भन्ने चाहिँ पाइन्छ र त्यो इच्छा पुरा गर्नलाई त्यो चाहिँ त्यो हंसानन्द स्वरूपमा आएर त्यो चाहिँ यज्ञ को चाहिँ त्यो गौ सेवा पुरा गरेको भन्ने चाहिँ जानकारी पाइन्छ। त्यो कस्तो किसिमको थियो भन्दाखेरि उहाँले गाईहरूलाई लिएर आफै जङ्गल जानुहुन्थ्यो, गाईहरू चराउनुहुन्थ्यो, आफै फेरि त्यो गाईहरू दिनभरि बसेर ढुङ्गामा बसेर उहाँ ध्यान गर्ने, यताउता गर्ने, गाईहरू फर्काएर लिएर आउने गर्नुहुन्थ्यो र अत्यन्त प्रेमपूर्वक गाईहरूलाई राख्नुहुन्थ्यो। त गाईहरू बोलाउँदाखेरि उहाँले के भनिएको छ भन्दा गाईहरू चाहिँ उहाँले स्वर्गलोकका देवताहरूलाई बोलाउनु भएको भन्ने चाहिँ जानकारी पाइन्छ। र त्यो किसिमको जानकारी कसरी थियो भन्दाखेरि अब यहाँ चाहिँ यज्ञ चलाउनु पर्यो, यज्ञ चलाउँदाखेरि त त्यहाँ चाहिँ ब्राह्मणहरू चाहिए अनि गाई चाहियो र अनि सामग्रीहरू मुख्यतः हवनको लागि घिउ चाहिने, अरू सामग्री त अरू मान्छेहरूले पनि ल्याउन सक्ने भए। र त्यसको लागि उहाँले के गर्नुभयो भन्दाखेरि स्कुलको चाहिँ स्थापना गर्नुपर्छ भनेर उहाँले चाहिँ विचार गर्नुभयो र त्यसपछि आफ्नो एउटा शिष्यलाई पठाउनु भयो दरबारमा र त्यहाँ राणाहरूले त्यसलाई चाहिँ अनुमति दिए र दिइसकेपछि त्यहाँ चाहिँ संस्कृतको स्कुल विद्यालय चाहिँ स्थापना भएको त्यो 1952तिर त्यो स्कुलको चाहिँ स्थापना हुन्छ। र अनि त्यसपछि गाईहरू चाहिँ त्यहाँ के भन्छ स्वर्गद्वारीमा चाहिँ आएका गाईहरू त्यतिखेर महाप्रभुको पालामा उहाँले के भन्नुभएको थियो भने त्यो विभिन्न किसिमका देवताहरू, देवीहरू र अनि त्यसपछि पर्वतहरू को स्वरूपमा यहाँ आएर सबै यहाँ आएर चाहिँ बस्नुभएको छ गाईहरूलाई भन्नुहुन्थ्यो त्यस किसिमले। अनि एकचोटि गाई जब ब्याउँदाखेरि लक्ष्मी माता नै आउनुभएको छ यहाँ स्वरूपले भनेर उहाँले चाहिँ अझ कम्मरहरू लिएर गएर ओछ्याएर त्यस किसिमले पनि उहाँले चाहिँ त्यो गाईहरूलाई चाहिँ एकदम सम्मान गरेको पाइन्छ। र नामहरू पनि त्यही किसिमका राख्नुहुन्थ्यो। नन्दीहरूका नाम पनि त्यही किसिमका देवताहरूकै नाममा नन्दीहरूका नाम राख्नुहुन्थ्यो। र अनि त्यसपछि गाईको सेवा आफै गर्नुहुन्थ्यो एकदमै प्रेमपूर्वक, त्यस्तो किसिमको उहाँको क्रम थियो। र अनि अनेक अनेक किसिमका महापुरुषहरू आउँथे, उहाँले चाहिँ तर आफ्नो कर्मलाई त्यसरी निष्ठा तरिकाले काम गरिराख्नुहुन्थ्यो, निष्ठावान भएर त्यो किसिमका। र उहाँको देखेर सबै छक्क पर्थ्यो, अहिले के गोठालो छ जस्तो काम होला यो मान्छे, किन यस्तो गरेको होला, यो चाहिँ साँच्चै महापुरुष होला त भने कसैलाई शङ्का पनि लाग्थ्यो, कसैलाई के हुन्थ्यो, त्यस्तो किसिमको अवस्था थियो। एकचोटि के भयो त भन्दाखेरि इन्डियाबाट सुराज महाप्रभुको बारेमा सुन्न आएछन्, सुनेछन्, बनारसमा ठुलो प्रसिद्धि थियो उहाँको, वृन्दावनमा बनारसमा विभिन्न ठाउँमा प्रसिद्धि थियो। भनेपछि अब हामी जानु पर्यो, स्वर्गद्वारी जानु पर्यो भनेर उनीहरू आएछन्। आउँदाखेरि त उहाँ चाहिँ जङ्गलबाट घाँसको भारी बोकेर गाईहरू खेद्दै खेद्दै लरु टेकेर छालाको त्यो के अरे रबरको एउटा चाहिँ जुत्ता लाएर आइराख्नु भएको थियो। अनि महाप्रभु कता हुनुहुन्छ भनेर उनीहरूले सोधे, भारी बोकेर हिँडिरहेको। अनि त्यहाँबाट ऊ त्यता हो, उहाँको कुटी त्यतै हुनुहुन्छ होला, त्यता हो कुटी, कुटीतिर जानुहोस् भनेर भन्नु उहाँले केही बोल्नु भएन। नबोलिसकेपछि अनि तिनीहरू गए, कुटीतिर गएर खोजे तर पाएनन्। अनि फेरि उहाँले त भारी सारी बिसाउनु भयो, फेरि आउनुभयो त कुटीतिर आउनुभयो। कुटीतिर आउँदाखेरि मैले महाप्रभु खोइ भनेर सोधे उनीहरूले, यतै यतै हुनुहुन्छ भन्नु, आफूले मै हुँ भन्नु भएन उहाँले। भनिसकेपछि अनि भित्र पस्नुभयो, भित्र पसिसकेपछि उहाँले यताउता त्यो गरेर बस्नुभएको थियो। अनि त्यसपछि बाहिर महाप्रभु खोइ भनेर उनले खोजिरहेका थिए तिनजनाले। खोज्दाखेरि त अलि ती साधुहरू थिए एकदम योगीहरू। अनि अरूलाई सोधे, अहिले महाप्रभु त भित्रै हुनुहुन्छ त, किन बाहिर खोजिराखेको भनेर उनीहरूले भनिसकेपछि यसो गरेर ए महाप्रभु उहाँ नै हो, ए लाज लाई लाई गर्छन्, होइन हजुरले हो, हजुर हुनुहुँदो रहेछ महाप्रभु, माफ गर्नुहोस् भन्दै भित्र पसिसकेपछि अब मलाई त्यसै भन्छन् भन्नुभयो उहाँले, हाँस्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ यस्ता गोठालाले के जवाफ दिन्छ होला, के जानकारी छ होला यसमा भन्ने उहाँलाई लाग्यो। तैपनि उहाँले चाहिँ प्रश्नहरू राखे योग सम्बन्धी, ज्ञान सम्बन्धी।
प्रश्न राख्दाखेरि त उहाँले त यस्तो किसिमबाट जवाफ दिनुभयो कि सबै छक परे। ओहो, साँच्चै चाहिँ उहाँले त यस्तो किसिमको हरेक कुराको ज्ञान छ, शास्त्रको ज्ञान पनि त्यतिकै छ, अनि त्यसपछि योगको बारेमा त्यतिकै ज्ञान छ, अरू विभिन्न किसिमका चाहिँ साधनाका पक्षहरूको विभिन्न किसिमको ज्ञानहरू त्यतिकै छ। तिनजनाहरू छक्क परे र उनीहरू अब 2-3 दिन बसेर तिर फर्केर जान्छन्। अनि त्यस्तै क्रममा हाम्रो यहीँ पोखराका यो 48 सालमा मैले भेटेको उहाँ चाहिँ यो गङ्गाधर पराजुली भन्ने उहाँ हुनुहुन्थ्यो। गङ्गाधर पराजुलीले लाई मैले भेट्ने क्रममा उहाँले भन्दा एक दिन प्रसङ्गवश स्वर्गद्वारी महाप्रभुको चर्चा चल्यो र म चाहिँ उहाँ अलिकति वृद्ध हुनुहुन्थ्यो। अनि त्यसपछि मैले भने गुरु अब हजुरले चाहिँ म चाहिँ आउँछु, हजुरले अलिकति धेरै कुराहरू सिकाउनुपर्छ, हजुरको अब यसरी छुट्टी बेला म सिक्न पाउनु पऱ्यो भनेर मैले भने। हुन्छ बाबु तपाईँ आउनुहोस् न, आउनुहोस्, जति पनि तपाईँलाई सिकाउँछु भन्नुहुन्थ्यो उहाँले। म चाहिँ बेला बेला जान्थेँ। प्रसङ्गवश उहाँले चाहिँ त्यो आफ्नो कथा भन्नुभयो। त्यो के थियो भन्दाखेरि एक दिन त्यो स्वर्गद्वारी महाप्रभुको बारेमा बनारसमा ठुलो चर्चा सुनिसकेपछि उहाँहरूलाई लाग्यो ओहो त्यसो हामी जाउँ त, नेपालबाट 3 जना चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ हामी जाउँ स्वर्गद्वारी गएर अब यो बिदाको यो हिउँदको बेला बिदामा हामी जाउँ, अब स्वर्गद्वारी महाप्रभुलाई भेटेर फर्केर आउने यसपटक अब जसरी पनि नेपाल जाँदाखेरि भनेपछि उहाँहरू चाहिँ स्वर्गद्वारी सिधै स्वर्गद्वारी आउनुहुन्छ। स्वर्गद्वारी आइसकेपछि उहाँलाई महाप्रभुलाई भेट्नुभएछ। भेटिसकेपछि ओहो ल ब्राह्मण देवताहरू आउनुभयो, ल धेरै राम्रो भन्नुभयो, खुसी हुनुभयो महाप्रभुले। अनि त्यसपछि उहाँलाई राम्रो व्यवस्था गरेर राखिदिनु, ल व्यवस्था गरिदिनु भयो। उहाँहरू बस्नुभयो बेलुका। बिहान सन्ध्या बन्दन सबै सकिसकेपछि फेरि भोलि बिहान आउनु छलफल गरौँला भन्नुभयो महाप्रभुले। अनि जानुभएछ। अनि त्यो गइसकेपछि उहाँको त्यो अध्यात्म सम्बन्धी अरू अरू शास्त्र सम्बन्धी चर्चाहरू चलिरह्यो। र अनि अचानक चाहिँ त्यहाँ के नियम थियो भन्दाखेरि बिहान बिहान सबैका त्यहाँका 500-700 विद्यार्थीहरू, अनि त्यसपछि तीर्थयात्रीहरू, साधु सन्यासीहरू, अब सबै त्यहाँ बसेकाहरूलाई सबैले त्यहाँ चाहिँ चामलहरू बाँड्ने, अब कहिले मकैको चाहिँ च्याख्लाहरू बाँड्ने त्यो चलन थियो। ए त्यसमा चाहिँ त्यो दिन के भयो त चामलको चाहिँ अब केही पनि रहेन त भण्डारमा, चामल पनि छैन, मकैको च्याख्ला पनि छैन। अनि त्यो भण्डारी आएछन्। भण्डारी आइसकेपछि गुरु प्रभु यहाँ त चाहिँ आज केही पनि छैन, भण्डारमा रित्तै छ, के गर्ने होला भनेर उहाँले भन्छ। ए चिन्ता नगर, त्यो डालामा चामल छन् नि, चारपाती डालो त्यहाँ आएर त्यो कुटीकोमा एउटा डालो थियो, त्यो डालोमा चामल छन्, त्यो लिएर आएर त्यहाँ अगाडि बाँड, त्यो चाहिँ पुग्छ, त्यो चिन्ता नगरी सबैलाई देऊ है, सबैलाई एक एक कुरुवा देऊ भन्नु, कुरुवा भनेको 2 माइल जति जान्छ लगभग भन्नुभएको छ। अनि त्यो चाहिँ हुन्छ भनेर चाहिँ सब लाइन लाएर आए। उहाँले बाँड्दै जानुभयो, बाँड्दै जानुभयो, बाँड्दै जानुभयो, त्यो चाहिँ उहाँले देखि नै आउनुभएको छ, हेरिराख्नु भएको छ, उहाँसँग कुराकानी भइराखेको छ। हेर्दा हेर्दा लगभग 2 घन्टा जति त बाँडिसकेपछि त्यो डालाको चामल यथावतै छ, चामल सकिएको पनि छैन, बाँडेको बाँडै छ, कहीँबाट थपिएको पनि छैन। ओहो के तमासा हो यो भनेर उनले छक्क पर्नुभएको छ क्या। अनि त्यसपछि उहाँहरू त्यो सबै बाँडेर त्यो डालो थन्क्याएर ती गए। साधु गइसकेपछि अनि त्यो उहाँले त्यो गङ्गाधरले सोध्नुहुन्छ, होइन प्रभु महाराज यो डालाको रहस्य जान्न पाए हुन्थ्यो, हामी यहाँ बसेका छौँ, 2 घन्टादेखि नै चामल झिकेको झिकै झिकेको झिकै गर्नुभएको छ, तर घटेको पनि छैन, राखेको पनि छैन कहीँबाट, के हो यसको रहस्य भनेपछि उहाँले त्यसको कथा उहाँले भन्नुभयो, म चाहिँ ध्यान र तपस्या गरेर बसिरहेको थिएँ, त्यस बेलामा अनि अग्निदेव आउनुभयो। अग्निदेव आइसकेपछि उहाँले चाहिँ अब उहाँले केही दिन इच्छा गर्नुभयो, मलाई चाहिँ इच्छा गरिसकेपछि ल ठिकै छ त नि त्यो। अनि उहाँले भन्नुभयो तिमीलाई भोलि भविष्य कामना चाहिँ एउटा पात्र राख नि त भन्नुभयो। भनिसकेपछि मैले चाहिँ ल हुन्छ, तर त्यो पात्र सुरक्षा गर्न सक्नु चाहिँ सक्नुहुन्न भनेर उहाँले भन्दाखेरि मैले वेदको रक्षा गर्नेछु, ब्राह्मणको रक्षा गर्नेछु, गाईको रक्षा गर्नेछु, सती नारीहरूको रक्षा गर्नेछु र सनातन धर्मको रक्षा गर्नेछु र धर्मबाहेक यसको अन्त कहीँ पनि दुरुपयोग हुने छैन, यसको चाहिँ सम्भव छ राखिदिनुहोस् नत्र नराखिदिनुहोस् हजुरले भनेर महाप्रभुले भन्नुहुन्छ। भनेपछि अनि हुन्छ यो म चाहिँ हजुरलाई यो चाहिँ हजुरको यस्तो चाहिँ महत्त्वपूर्ण विद्वतापूर्ण कुरो सुने मलाई आश्चर्य लाग्यो भनेर त्यो पात्र छोडेर गएका थिए। र त्यही अनुसार अरू अरू देवताहरूले पनि यसरी केही केही कुराहरू छोडेका थिए भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको छ। अब त्यो चाहिँ हामीले अरू पनि अब अवतार पुरुषहरूसँगको चाहिँ सन्दर्भमा हामीले यस्ता घटनाहरू पाउँछौँ। विभिन्न देवताहरूले विभिन्न किसिमले उहाँहरूलाई त्यो शक्तिहरू विभिन्न चाहिँ उहरू दिएका हुन्छन्, त्यस्तो किसिमको उदाहरण त्यहाँ पनि पाइन्छ। यस्तो किसिमको भएको हो भनेर उहाँले भन्नुभएछ। र अनि त्यो रहस्य मैले आफ्नै आँखाले देखेको बाबु भनेर उहाँले मलाई भन्नुभएको थियो। यस किसिमले उहाँले एक एक गर्दै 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 जानुभयो। गइसकेपछि अब अनेक किसिमका महापुरुषहरू आएको, कस्तो किसिमको घटना भन्दाखेरि उहाँको कुटीमा आइसकेपछि त्यो कुटी हेर्दा भित्रबाट भयङ्कर विशाल छ अरे, बाहिरबाट सानो देखिन्थ्यो अरे कुटी, त्यस्तो किसिमको उहाँको त्यो कुटी थियो। अनि त्यहाँ चाहिँ कोही योगीहरू आउँथे, योगकै बारेमा चर्चा हुन्थ्यो, ज्ञानीहरू आउँथे, ज्ञानीकै बारेमा चर्चा हुन्थ्यो, ध्यानीहरू आउँथे, ध्यानीकै बारेमा चर्चा हुन्थ्यो। त्यसपछि गएर अब भक्तियोगका चाहिँ गर्नेहरू भक्तियोगकै बारेमा उहाँले चाहिँ ज्ञान त्यस्तै किसिमको शिक्षाहरू दीक्षाहरू दिनुहुन्थ्यो। अनि त्यसपछि जो व्यक्तिहरू थिए कर्मकाण्डको बारेमा जानकारी लिन चाहने र कर्मकाण्डको अलिकति आफ्नो बारेमा जानकारी नपुगेको मान्छेहरूलाई सोध्न आउँथे, त्यो बारेमा पनि उहाँले जानकारी दिनुहुन्थ्यो। त्यस्तो किसिमको उहाँको एउटा क्षमता थियो। कोही लामाहरू, कोही चाहिँ अब यस्ता पूर्वतिरको राईहरू, त्यो मुलदुमको बारेमा उहाँहरूले अब साधनाको पक्षहरूको बारेमा त्यस बारेमा पनि गर्दा हरेकको कसैको पनि उहाँले चाहिँ त्यो जवाफ त्यही अनुसार जस्तो व्यक्ति आउँछ त्यही किसिमको जवाफ दिने। र अब अहिले त सामान्य यस्तो देखिन्छ कि अब आफ्नो सम्प्रदाय बाहेक आफ्नो कुरा बाहेक अरूलाई भन्दैनन्, तर महाप्रभुले सनातन परम्पराका हरेक सम्प्रदाय, लामा जाँदा लामाकै कुरा छ, अब योगीहरू जाँदा योगीकै कुरा छ, ज्ञानी जाँदा ज्ञानीकै कुरा छ, त्यस्तो किसिमको उहाँको क्षमता थियो। र उहाँले सत्सङ्ग पनि एउटा रमाइलो तरिकाले गर्नुहुन्थ्यो र कसैले एकदम रमाई रमाइको फरक फरक किसिमले जस्तो व्यक्ति छ त्यस्तै किसिमको सत्सङ्ग दिने, अनि जस्तो किसिमको दिएर आउँछ त्यस्तै किसिमको ज्ञानहरू दिने। र उहाँले हँसाएर हँसाइ हँसाइकन अत्यन्त प्रेमपूर्वक बोल्नुहुन्थ्यो अरे। अनि कहिलेकाहीँ त्यो नगर उसमा चाहिँ चौतारीमा बसेर छलफल गरिराखेको बेला अब त्यस्तै किसिमको प्रसङ्गवश रमाइलो रमाइलो कहानीहरू गर्ने उहाँको चाहिँ एउटा बानी थियो अरे। र त्यसै प्रसङ्गमा एक दिन चाहिँ ती अब त्यही त गृहस्थहरू अब वृद्ध भएर अब गएर त्यहाँ चाहिँ कतिपय अब माताजीहरू अब बाबाहरू त गएर त्यहाँ चाहिँ बस्ने, बस्दाखेरि अनि कहिलेकाहीँ झगडा गर्थे उनीहरू। झगडा गर्दाखेरि एक दिन चाहिँ दुडी चाहिँ माताजीहरू निकै झगडा गर्थ्यो अनि उहाँले त सुनेर जानुभयो त, ओहो कति राम्रो भजन गाएका भनेको त तिमीहरू यस्तो भजन गाएका र त कति रमाइलो हो भनेर जिस्काउनु भएछ। जिस्काएपछि ती दुडीहरू भागेछन्। भागिसकेपछि ल सुन, तिमीहरू चाहिँ किन यस्तो गरेको, तिमीहरू त पूर्व तिमीहरू त यहाँ बसेर भजन कीर्तन गर्न भनेर बसेका हौ, यस्तो किसिमको गर्न भनेर बसेका हौ तिमीहरू, यस्तो होइन। तिमीहरूले अब तेरिमेरी गर्ने भनेदेखि भगवान्सँग तेरिमेरी गर, यहाँ त्यो व्यक्तिसँग तेरिमेरी गर्न पाउँदैनौ भनेर उहाँले चाहिँ सम्झाउनु, सबैलाई ती माताहरूलाई सबलाई बोलाएर यस्तो तेरिमेरी गर्ने होइन भनेर उहाँले चाहिँ एकदमै राम्रोसँग सम्झाउनु भएको छ। अनि अर्को एक दिन के भएछ भन्दाखेरि अब यो त्यहाँ चाहिँ स्वर्गद्वारीमा आफ्नो कुटीहरूमा अगाडि अब काँक्राहरू लगाउने, कसैले कसैले फलफुलहरू विभिन्न किसिमको लगाउने यस्तो किसिमको चलन थियो। त्यो एउटी माताजीले काँक्राहरू टन्नै लगाए कि त्यो काँक्राहरू झिकेर कसैले बाँड्न पनि नमान्ने, त्यो काँक्रा झुन्डिरहने त्यस्तो किसिमको उहाँले त्यो गर्नुभएको छ। गरेपछि उहाँले चाहिँ एक दिन विद्यार्थीहरूलाई बोलाउनु भएको छ, ल बाबु त्यो गएर त्यो फलाना ठाउँमा गएर सबै काँक्राहरू सब टिपेर लिएर आऊ त भनेर भन्नुभएको छ। र विद्यार्थीहरू गएछन् र बस डोकाभरि काँक्राहरू बोकेर आएछन्। आइसकेपछि त्यो ध्यानबाट यसो त्यो पूजाबाट उठेर हेर्दाखेरि त काँक्रा छैनन्। अनि त्यहाँ सोद्धाखेरि त अनि कसले लग्यो भने ती विद्यार्थीहरूले लग्यो भनेर त। अनि त्यो गएर विद्यार्थीलाई समात्यो तिनले। समातेपछि अनि त्यसपछि विद्यार्थीले महाप्रभुले भनेर टिपेका भनेपछि महाप्रभुसँग गएर उनी कराउन थाले। कराउन थालेपछि ए नानी, तिमीलाई यहाँ स्वर्गद्वारीमा खान दिएको छ, लाउन दिएको छ, बस्न दिएको छ, सबै कुरा गरेको, त्यो त तिमीले व्यक्तिगत रूपमा त कुटी राख्ने त, तिमीलाई लाज लाग्दैन, तिमीलाई समस्या लाग्दैन, तिमीले कसो सबैको लागि खाएकी छौ भनेदेखि सबैको लागि त्यो बाँड्नको लागि चाहिँ पनि त जान्नुपर्छ नि त भनेर उहाँले ज्ञान दिनुभएछ। अनि त्यसपछि आज सबैको लागि प्रसादको रूपमा मैले त्यो विद्यार्थीलाई ल्याउन लगाएको, तिम्रो आज यही काँक्राको यहाँ सबैलाई अचार बनाएर सबै स्वर्गद्वारीका सबैलाई चाहिँ आज सबैलाई बाँड्थ्यो, बुझ्यौ, आज यहाँ भण्डाराबाट भनेपछि अनि ओहो मैले त गल्ती गरेको छु प्रभु, मलाई माफ गर्नु होला, मेरो बुद्धि के भएछ यस्तो भनेर उहाँले चाहिँ महाप्रभुसँग यसरी माफ माग्नु भएछ। यसरी उहाँले सामञ्जस्यता व्यक्ति अनुसार सामञ्जस्य दिनुहुन्थ्यो र कहिले हँसाएर कहिले कुनै किसिमको तरिकाद्वारा उहाँले चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुहुन्थ्यो। र एकपटक विद्यार्थीहरूले के गरेछन् भन्दाखेरि अब विद्यार्थीलाई उहाँले शिक्षा दिनु पर्ने, अब ब्रह्मचारी कसरी बस्नुपर्छ, कसरी चाहिँ आफ्नो चाहिँ नियममा बस्नुपर्छ, अनुष्ठानमा बस्नुपर्छ भनेर शिक्षा दिँदाखेरि दिनुहुन्थ्यो, तैपनि त्यो चाहिँ सबै लागू गर्दैन थियो। एक दिन के भएछ भने उहाँले चाहिँ एउटा मगर रहेछ, ती मगर चाहिँ कहाँबाट स्वर्गद्वारीमा दुहुनको लागि एउटा भैँसी ल्याइएको रहेछ। त्यो भैँसीको पैसा नभएर उहाँ चाहिँ एक महिनापछि दिने भाका गरेर त्यो भैँसी ल्याएका थिए। र मगर पैसा माग्न आएछन्। माग्न आउँदाखेरि अनि उहाँले चाहिँ त्यो मगर आएर पैसा ल्याउनु दिनु पऱ्यो प्रभु भन्दै आएपछि अनि महाप्रभुले चाहिँ ओहो पैसा त यहाँ सक्यो छैन बाबु, तै पनि आऊ त भनेर उहाँले चाहिँ एउटा लिएर जानुहुन्छ। लिएर गएपछि वृक्षको चाहिँ एउटा टोलकोमा हात राखेर पैसा गढेर ठक्क झिकेर मुठी झिकेर ठक्क उहाँले दिनुहुन्छ। दिइसकेपछि अनि उहाँले ठ्याक्क गन्छ पैसा, ओ एक मोहर बढी आएछ गुरु भनेर भन्दाखेरि त्यो एक मोहर त तिम्रो लागि त्यो ब्याज दिएको लैजाऊ भनेर महाप्रभुले भन्नुहुन्छ। त्यो विद्यार्थीले देखिराखेको हुन्छ। विद्यार्थी देखिसकेपछि अनि त्यो बेलुका साँझ गएर त्यो विद्यार्थीले त्यहाँ टोलकोमा हात राख्छ र त्यो पैसा झिक्छु भनेर उसले चाहिँ गएर जब पैसा झिक्न सुरु गर्छ भन्दाखेरि त हात चाहिँ सर्प समातेर त्यहीँ चाहिँ खाइदिन्छ, उसलाई चाहिँ एकदम दुःख दिन्छ, त्यहीँ रुन्छ। किन रो बालक भन्न जाँदाखेरि त अनि सबै गयो हेर्दाखेरि त त्यो यस्तो यस्तो भयो, यहाँ मेरो हात यहाँ निक्लेन भनेपछि त्यो खबर महाप्रभुका पुग्छ। महाप्रभु आउनु त हेत्तेरी ए कालिका भगवती नाग यो बालकले जानेन छोडिदेऊ भनेर उहाँले भनेपछि त्यो हात निक्लन्छ। अनि त्यसपछि हात मुस मुस ओहो बाबु तिम्रो यस्तो गल्ती गरेछौ, ल यहाँ चाहिँ पैसा छ भने तिमी छाम्न आएछौ, यस्तो किसिमको गरेर हुन्छ, विद्यार्थी कसरी बस्नुपर्छ भनेर अनि त्यहाँ सबै विद्यार्थीलाई बोलाएर अनि उहाँले चाहिँ त्यो अनुशासनको चाहिँ पाठहरू दिले, उहाँको एउटा तरिका र एउटा एउटा घटना घटाएर त्यस्तो किसिमको दिने एउटा चाहिँ तरिका थियो उहाँको। र उहाँको चाहिँ साधनाको पक्षमा कुरा गर्ने भनेदेखि स्वयं भगवान् शिवबाट नै उहाँ चाहिँ अब धेरै कुराहरू सिकेको। अब उहाँको आमाले भन्नुहुन्थ्यो अरे पछि चाहिँ जब उहाँ 3 वर्षबाट के अरे 5 वर्षबाट 8 वर्ष जाँदाखेरि फर्केर आएपछि कोसँग गइस् भनेर भन्दाखेरि म यस्ता यस्ता साधु भगवान् चाहिँ मेरो गुरु भगवान् शिवले मलाई लिएर जानुभएको हो, शिवले नै मलाई पढाउनु भयो भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। र पछि चाहिँ त्यस किसिमले उहाँले चाहिँ भन्नुभएको थियो। र अनि त्यसपछि विभिन्न देवताहरूले मलाई पढाउनु भयो, मेरो किसिमको अब चाहिँ साधुहरू ऋषिहरू आएर मलाई पढाउनु भयो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो अरे। त्यस किसिमको शिक्षा उहाँको साधनाका अनेक पाटाहरू। अनि त्यसपछि तन्त्रको बारेमा उहाँ चाहिँ अझ त्यो थाहा कसैले पनि थाहा थिएन, तन्त्रमा पनि उहाँको ज्ञान थियो। त्यस्तो किसिमको तन्त्रको क्षमतामा उहाँको अत्यन्त त्यस्तो गहिरो चाहिँ ज्ञान थियो भनेको कसैले पनि थाहा थिएन। यो अहिले एउटा रहस्य चाहिँ मैले चाहिँ यो वंशावली लेख्ने क्रममा मलाई थाहा पाएको थिएँ। हाम्रो गाउँमा एउटा बुढा थिए टिकाराम गिरी भन्ने, उनका बाबु उनका हजुरबाबुको नाम थियो पदम गिरी। उनको चाहिँ साइलो छोरा टिकाराम गिरीको बाबुको साइलो छोरा चाहिँ कुष्ठरोगको चाहिँ कुष्ठरोगी नै रोगी, बालकालदेखि नै रोगी, पेटका रोगी थिए। त्यो रोगी भइसकेपछि अरू सबै छोराहरू ठिक छन्, त्यो एउटा छोरो साइलो छोरो चाहिँ यस्तो रोगी भयो, उहाँलाई साह्रै चिन्ता भएको थियो। यो चाहिँ 22 वर्षको हुँदा सबै त्यो रोग चाहिँ झन् बढ्दै बढ्दै गयो। अब यसलाई बचाउनु पर्यो, कसरी हुन्छ, अरू उपाय केही छैन, अब गर्नु चाहिँ अब वैद्यहरू कहाँ लगे, त्यतात्यतै लगे, केही सिप्न लागेपछि त्यो छोरालाई बचाउनु पर्यो भनेर महाप्रभुसँग गएछन् उनी। अन्त गइसकेपछि पदम गिरीले अनि गएर महाप्रभुलाई भेटेछ। महाप्रभुलाई देख्ने बित्तिकै त महाप्रभुले भन्नुभएछ, ए जेको लागि यहाँ आयो त्यो सकिसक्यो, किन आइस् त यहाँ भनेर उहाँले भन्नुभएछ। भनेपछि त अनि के भन्नुभयो प्रभु, मैले त बुझिनँ, तिम्रो छोरो साइनो छोरा बितिसके, तिमी यहाँ आयौ भनेर उहाँले भन्नुभएछ। अनि ऊ चाहिँ तत्कालै मूर्छा परेछ र उनले चाहिँ ढलेछन्। ढलेपछि महाप्रभुले खोइ पानी ल्याऊ त भनेर पानी यसो छुम्किदिनु भएछ। अनि त्यहाँ उनको मूर्छाबाट उनले एकदम जागे, जस्ता तस्तै भयो उनलाई त। अनि त्यसपछि त्यो चिन्ता लिने हो त चिन्ता लिने होइन नि भनेर उहाँले चाहिँ छोइदिएपछि त्यो चिन्ता चाहिँ तत्कालै हरायो। हराइसकेपछि त्यसो महाप्रभु म के गरौँ त नि प्रभु भन्दा तिम्रो चाहिँ 13 दिनपछि तिमी गएर संस्कार सकेर आऊ, त्यसपछि तिमी यहाँ चाहिँ तन्त्रको चाहिँ ज्ञान लिएर जानुपर्छ। तिम्रो पूर्वजन्मको ज्ञानमा तन्त्र थियो, तिमीमा धेरै तन्त्र सिकेका थियौ, अब तिम्रो तन्त्रको ज्ञान दिनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि उनले 3 महिनासम्म त्यहाँ बसेर तन्त्रको ज्ञान लिएर उनले चाहिँ फर्केका रहेछन्। र त्यो कुरा उनले चाहिँ आफ्नो आफ्नो नातिले मलाई चाहिँ भने। र उनी ती नाति पनि 90 वर्षको उमेरमा कति भने यो 75 सालतिर उनी चाहिँ विक्रम 2075तिर उनी शरीर छोडे र उहाँले चाहिँ त्यो जानकारी मलाई गराउनु भएको थियो। त्यो त्यस्तो किसिमको उहाँको चाहिँ तन्त्रमा पनि त्यत्तिकै ज्ञान थियो उहाँको। त्यस कारणले उहाँको चाहिँ यो ज्ञान थिएन, यो साधनाका यो पक्षमा ज्ञान थिएन भन्ने कुराको खासै पाइँदैन। यस्तो किसिमको उहाँको क्षमता अद्भुत थियो भन्ने कुराको जानकारी पाइन्छ। र अब जब चाहिँ उहाँ यस्ता किसिमको अनेकौँ कार्यहरू गर्दै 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 जानुभयो, त्यसको अब चाहिँ एकचोटि के भएछ भन्दाखेरि अब काठमाडौँमा त्यो चर्चा चल्यो, दरबारभित्र त्यो चर्चा चल्यो महाप्रभुको बारेमा, ओहो यस्तो किसिमको छन् अरे भनेपछि अनि त्यो चर्चा चल्नको लागि यो मान्छेहरूले अब चाहिँ अब त्यो सुनेका थिए, त्यो क्रम त सुनेका थिए, तर त्यो चाहिँ चन्द्र शमशेर राणाकोले के भने त्यसले खासै सोच्दा महाप्रभु यस्ता साधुहरू यस्ता हुन्छन् अब भने अध्यात्मको बारेमा खासै जानकारी पनि थिएन, अध्यात्मको वास्ता पनि थिएन। त्यो महाप्रभुलाई त्यो थाहा थियो यो चाहिँ यो दरबारमा यस्तो किसिमको घटना घटिरहेको छ भन्ने कुरो। र अनि एक दिन ती चन्द्र शमशेर शिकार खेल्न भनेर चाहिँ ऊ आएछ यहाँ देवघाटमा। देवघाटमा आइसकेपछि उहाँले त्यहाँ एउटा क्याम्प खडा गरेर क्याम्पमा बुर्जाहरू बनाएर त्यहाँ चाहिँ देवघाटमा बसे। बस्दाखेरि अनि महाप्रभु फ्याट्ट चाहिँ त्यहाँ आउनुभएछ। आइसकेपछि अलग भन्दै उहाँले चाहिँ झोली चाहिँ अलग भनेर ढोकामा उभिनु भएछ त्यो चाहिँ बुर्जामा। अनि त्यो सिपाहीले थियो, सिपाहीले भन्यो यस्तो यस्तो साधु आएछ यहाँ चाहिँ अलग भन्दै बाहिर बसेछ भनेपछि यस्तो चामल पैसा लैदे भनेर भित्रबाट चन्द्र शमशेरले भन्यो। अनि त्यसपछि उनले चाहिँ चामल पैसा लिएर आएर उनलाई चाहिँ झोलीमा थाप्नको लागि भन्दा यस्तो भिक्षा लिन आएको होइन, म स्वर्गद्वारीको प्रमुख हुँ, र उहाँ स्वर्गद्वारीमा जनताहरूले अलिकति दानहरू धेरै दिए, जग्गाहरू छ, त्यो जग्गाको सबै जग्गाको चाहिँ कुत बिना पाऊँ भनेर त्यही भिक्षा लिन आएको, त्यही कुरो भनिदेऊ जाऊ त्यो सरकारलाई भनेर महाप्रभुले भन्नुभयो। भनेपछि उयो गरेर यस्तो यस्तो किसिमको भन्छ साधुले भनेर भनिसकेपछि अनि उहाँले चाहिँ भन्नुभयो, त्यो उसले चाहिँ चन्द्र शमशेरले भन्छन् कि होइन हुँदैन भन्दै जा भनेर भित्रबाट भनिदियो। भनिदिइसकेपछि अनि त्यहाँ उसले हुँदैन अरे भनेपछि ल सुन, एउटा खबर भन्दै त्यो उसलाई चाहिँ चन्द्रेलाई सुन, त्यो चन्द्रे उहाँले यसरी भन्नुभएको छ, त्यो चन्द्रे र म पूर्वजन्ममा सँगै एउटा गुरुकुलमा पढ्थ्यौँ, त्यसको तपस्या सानो हुनाले त्यो अहिले प्रधानमन्त्री भएर बसेको छ, मेरो तपस्या ठुलो हुनाले म साधु छु, त्यस कारणले अब अर्को जन्ममा त्यो भ्रष्ट हुन्छ भन्दै जा भनेर उहाँले चाहिँ फ्याट्ट भनिदिनु भयो। त्यही खबर चाहिँ अब उसले सिपाही लगाएर उहाँ भनिदिएछ। भनिदिइसकेपछि अनि उसलाई त रिस उठ्यो, ए तैँले काट्ने साधु रहेन चाहिँ त्यो काट्ने साधु मैले काट्ने हो, तँ बस यहाँ म यसलाई काटेर आउँछु भनेर तरबार झिकेर अनि त्यस महाप्रभुलाई लखेट्न थाल्यो। र महाप्रभु अघि अघि चन्द्र शमशेर पछि पछि भागे चाहिँ गर्नु महाप्रभु भाग्दै भाग्दै लिएर गएर त्यो नानीको उसको माथि सरर माथि टेकेर फरर माथि उहाँ चाहिँ पारी जानुभयो। त्यो हेरेको हेरे ओहो यस्तो पनि साधु हुन्छ, ऊ छक्क पर्यो। छक्क परिसकेपछि अनि त्यो चन्द्र शमशेरले अब उसलाई त उसलाई डर पनि लाग्यो, लाज पनि लाग्यो, मैले नराम्रो काम गरेँ भने अलिकति ग्लानी पनि भएछ। ग्लानी पनि भएपछि ऊ फर्केर आयो। फर्केर आइसकेपछि अनि ऊ चाहिँ काठमाडौँ गएर अन्त त्यो साधुले अनौठा गर्यो, यसको बारेमा बुझ्नुपर्छ भनेर उसले चाहिँ सोचेछ। सोचेपछि त्यहाँ दरबारबाट त्यसोहरू बुझ्नको लागि सिपाहीहरू पठाएछ, ती 6जना कर्मचारीहरूलाई। या त्यसमध्येमा कोही पुलिस पनि थिए, कोही के थिए, कोही चाहिँ जासुसहरू, सबैलाई मिलाएर उसले चाहिँ पठायो। के रहेछ यो साधुले त तमासा देखायो मलाई, त्यो बुझ्न पर्यो भनेपछि त्यहाँबाट 6जना सिपाहीहरू स्वर्गद्वारी पुगेछन्। स्वर्गद्वारी पुगेपछि बाटामा पुग्दा त्यो ए यसलाई यस्ता साधु गफलीकै गर्छन् भनेर त्यहाँबाट आएको नकारात्मक रूपमा लिँदै हिँड्दै एउटा साधु एउटा चाहिँ सिपाही रहेछ, त्यही हिँड्दै जाँदै रहेछन्। तिनीहरू जाँदा जाँदै अन्त भिडमा पुगेछन्। पुगेपछि अनि उहाँले अघिल्लो दिन त्यो उनीहरूलाई त्यो खानाको लागि खर्च पर्च सबै कुरो बिहानै ल्याएर छोडिदिएछन्। र एउटा त्यहाँ चाहिँ जिम्मेवार थिए, ठुला जिम्मेवारका लगाएर यो चाहिँ भरे त्यही भएर 6जना चाहिँ मान्छेहरू खाना आउँछन्, तिनले यही खाना दिनु, तिम्रो खाना दिनु, यही चाहिँ महाप्रभुले पठाएको खानेकुरा खान दिनु है भनेर विद्यार्थीले त्यहाँ छोडेर उनी फर्केर आउँछन्। अनि उसैले दहीहरू, आलु, सब्जी, चामल सबै चाहिँ स्वर्गद्वारबाट आएका थिए, त्यही पकाएर खुवाएछ। खुवाइसकेपछि यति मिठो खाना त कहाँबाट भयो होला भनेर त्यो सोचेछन् तिनीहरूले। सोच्दाखेरि अनि त्यो भनेछ भने यति मिठो खाना कति मिठो बनाउनु भएको छ भन्दाखेरि अब यो अनि ती घर मालिकले भनेछन् यो चाहिँ महाप्रभुले यसरी पठाउनु भएको, 6जना आउँदैछन् अरे भनेर चाहिँ मलाई पठाउनु भएको र उहाँले पठाउनु भएको स्वर्गद्वारीबाट आएको सामान हो यो। कसरी थाहा पायो त्यो साधुले भन्दाखेरि खोइ उहाँ यही कुरा भन्नुभएको थियो अरे, उहाँको यस्तै छ कर्म भनेर उसले चाहिँ महाप्रभुको बारेमा सुनायो। सुनाएपछि अनि तिनीहरू चाहिँ माथि हिँड्दै हिँड्दै जाँदा एउटाले ए यसलाई हामीले ठिक गरिदियो भन्दै हिँडेछ एउटा सिपाहीले। भन्दै जाँदाखेरि त खुट्टो ठोकिएर पुरा चाहिँ घाउ भएछ। घाउ भइसकेपछि अनि महाप्रभुले हाँस्दै हाँस्दै भन्नुहुन्छ, लु बिचरा त्यो सिपाही त्यहाँ त्यस्तो भएछ, तिमीहरूले गएर त्यो पट्टिसट्टि बाँधेर अरू लिएर आउँछौ कि हाँसो हेर्नु भएको छ। अन्त होइन होइन हिँडो, अब अलिखेरपछि भने हिँडो हिँडो, त्यो ठिकै भएर हिँडेछ त्यो भन्नुभएछ। त्यो हाँस्दै हाँस्दै अनि त्यो गएछ, खोच्या खोच्या गर्दै खुट्टो खोच्याउँदै खोच्याउँदै उहाँ माथि पुगिसकेपछि अनि उहाँ महाप्रभुको उनीहरूले त केही पनि भन्नु, हामी त तीर्थयात्री भनेर आएछन् उनीहरू, तर हामी लामो समय बस्छौँ यहाँ ध्यान गर्छौँ भने हुन्छ हुन्छ बस बाबुहरू बस भन्नुभयो। त्यो आफ्नो परिचय नदिनु भनेको थिए के अरे अब त्यो चन्द्र शमशेरले। अनि उसले त्यहाँको बारेमा बुझ्नको लागि गएका। अनि आज पनि बुझ्छन्, केही भ्याउ पाउँदैन, भोलि पनि बुझ्छन्, कुनै किसिमको जानकारी उनलाई त्यो के काम गर्छ यो त मान्छे सयौँ हजारौँ मान्छे आइरहेका छन्, खाइरहेका छन्, गइरहेका छन्, यज्ञ हवन चाहिँ ब्राह्मणहरूले गरेका गरेकै छन्, यो के तमासा गरेको यसले भन्छ। अनि महाप्रभुको बारेमा कसले के सुनाउँछ, कसले के सुनाउँछ, त केही कुरो थाहा नपाइसकेपछि एक दिन अब एक महिना बितिसक्यो, अब फर्कन पर्ने भयो, कसरी चाहिँ गर्ने होला भनेर चाहिँ उनीहरूले भने। अनि त्यसपछि एउटाले भनेछ, प्रभु हामी त यस यस किसिमले राजाले यसरी पठाएर आएका चाहिँ उसले क्षत्रिय महाराजले, अब हामी चाहिँ एउटा खबर त पठाउनै पर्यो, उहाँ चाहिँ हजुरलाई यज्ञमा सहयोग गर्ने भन्नुभएको छ उहाँले, र कस्तो किसिमको सहयोग गर्ने त्यो चाहिँ पनि भन्नु पर्यो, हजुरले यो कसरी चलेको छ यज्ञको बारेमा जानकारी दिनु पर्यो भनेर चाहिँ भन्दाखेरि महाप्रभुले भन्नुभएको छ, ल बाबु ल सुन, आज होइन म यो भन्छु, ल यसको काम कसरी चलेको छ म तिमीलाई एउटा प्रत्यक्ष प्रमाण दिन्छु हिँड भनेर उहाँले चाहिँ लिएर जानुभयो। लिएर गइसकेपछि अनि एउटा चाहिँ बाँसको रुखमा ल चढ त्यो रुखमा भनेर उहाँले भन्नुभयो। ल यो त्यो बुटो हल्लाउ त भनेर भन्दाखेरि त बुटो हल्लाउँदाखेरि त फरर पैसाको पुरै भैँभरि भएछन्। भनेपछि अनि त्यहाँपछि हो यसरी चलेको छ यज्ञ भनेर उहाँले भन्नुभएछ। भनेपछि त अनि उनीहरू त छक परेछन्। छक परिसकेपछि अनि उनीहरू फर्केर आए। फर्केर आइसकेपछि अनि त्यहाँबाट ल लेख, म जे भन्छु त्यही लेख नि, अरू कुरो नलेख भनेर उहाँले भन्नुभयो। र अनि ल के के भाषा माथिको मिलाऊ भनेपछि अनि त्यहाँबाट तल चाहिँ उहाँले भन्नुभयो, जुन यज्ञ सञ्चालनको लागि जम्मा चाहिँ वर्षको 2 पैसा पैसा लाग्छ, त्यस्तो पैसाको लागि म चाहिँ एउटा जोगीले पैसा माग्न सुहाउँदैन। हजुरहरूले चाहिँ यज्ञको चिन्ता नगर्नु होला, खाँचो परेका बेलामा हजुरहरूलाई चाहिँ म गुहार गर्नेछु, अवश्य नै यसको रक्षा गर्नुहुनेछ, हजुरको त्यो चाहिँ सरकारको काम हो भनेर लेख भनेर चाहिँ उहाँले भनेपछि संसारान्त गिरी भनेर उहाँले सही गरेर पठाइदिनु भयो। र तिनीहरू फर्केर गए। त्यो पछि अनि त्यो चन्द्र शमशेर एकदमै नतमस्तक भएछन्। नतमस्तक भइसकेपछि उनले चाहिँ प्युठान गणलाई एउटा चिठी लेखेर पठाउन लगाएछन्, ताकि स्वर्गद्वारीको जति पनि जग्गा छ त्यसको चाहिँ आधा कुत चाहिँ बिना गरिदिनु भनेर उनले भने। त्यही अनुसार आधा कुत बिना गरेर पठाइदिएछन्। त्यस्तो किसिमको उहाँको चाहिँ गरेको। यस किसिमले उहाँले यज्ञ चलाउँदै जानुभयो। र अब उहाँको बारेमा जति कुरा आए पनि सकिँदैन। उहाँका शिष्यहरूको त झन् अब त्यहाँ एकदम लीलाहरू चर्चाहरू धेरै नै छ। उहाँले शरीरको देहत्याग कसरी गर्नुभयो भन्ने कुराको एकदम प्रसङ्ग म हजुरलाई सुनाउँछु। त्यो चाहिँ एउटा अद्भुत छ। त्यस्तो नभूतो नभविष्य थियो उहाँको देहत्यागको एउटा घटना। कसो भएछ भन्दा उहाँले चाहिँ 8 महिना पहिला उहाँले सबैले जानकारी दिनुभयो, अब शरीर छोडेर जाँदैछु भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अनि महाप्रभुले त यस्तो भनेपछि सबै शिष्यहरू अलि निराश भए। अब चाहिँ उहाँले चाहिँ निराश भइसके, सबै शिष्यहरू भक्तहरू सब निराश भए। ओहो महाप्रभु शरीर छोड्नु भयो, अब कसो गर्ने होला, तर म अहिले होइन, म 8 महिनापछि छोड्छु, अनि मिति तिथि र यो गति यो क्रमले म शरीर छोड्दैछु भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अनि अब सबै निराश भयो। अनि अर्को एक दिन चाहिँ त्यहाँ चाहिँ चराहरू आयो, एउटा परिवेश सिर्जना गर्न थाल्नु उहाँले आफ्नो सबै कामहरू छोडिदिनु, सबै शिष्यहरूलाई जिम्मा दिनुभयो। र चराहरू आएर एउटा त्यहाँ ग्रुप आउँछ, त्यो आइसकेपछि अलौकिक चराहरू देखिन्छन् त्यहाँ, कालिम्पोङ कालिम्पोङ महाप्रभुको वरिपरि घुम्छन्। अहिले चराहरू किन आए, सब छक्क पर्छन्। अनि महाप्रभुले केही बोले जस्तो गर्नुहुन्छ, त्यो देखिसकेपछि ओहो चराहरूको बारेमा यो चाहिँ त्यो चाहिँ उडेर भुर्र उडेर स्वर्गद्वारी घुमेर जान्छन्। गइसकेपछि अहिले के किन आए प्रभु, कसरी आए भनेर उहाँले भन्दा अनि महाप्रभुले भन्नुहुन्छ, ओहो यी चराहरू त देवलोकबाट आएका हुन्, तपाईँले यहाँ तुरन्त शरीर छोडेर आउनु पऱ्यो, हजुरको खाँचो पऱ्यो देवलोकमा भनेर भनेका छन्। अब त्यस कारणले गर्दा यी चराहरूलाई मैले पठाइदिएँ, म चाँडै आउँछु जानुहोस् भनेर पठाइदिएँ भन्नुहुन्छ उहाँले। खुसी भएर गए भनेर उहाँले चाहिँ भन्नुहुन्छ। ती शरीर छोड्ने बेलामा उहाँको चाहिँ त्यो स्वर्गद्वारीका वरिपरि रहेका सम्पूर्ण त्यो रुखहरू, त्यो बाँसका रुखहरू सबै र अरू रुखहरू निक्लेर आएछन्। त्यहाँ चाहिँ के नियम छ भन्दा सुकेको वृक्ष मात्रै काट्न पाउने, हरियो चाहिँ काट्न नपाउने नियम छ। स्वर्गद्वारीमा हाम्रो रक्षा भएको थियो। अब चाहिँ हजुर शरीर छोडेर गइसकेपछि हजुरले अब चाहिँ हाम्रो चाहिँ रक्षा अब यहाँ गर्ने छैनन्, हरिया काट्ने छन्, अब हामीलाई यो डर छ, कसरी जोगाइदिनुहुन्छ, हजुर जोगाइदिनु पर्यो भनेर उहाँले चाहिँ उनीहरूले वृक्षहरूले भनेछन्। भनिसकेपछि महाप्रभु हुन्छ यसको व्यवस्था म गर्छु, तपाईँ चिन्ता नगर्नुहोस् भनेर उहाँले त्यही भन्नुभयो। र त्यो खालको भनिसकेपछि अनि सबै त्यहाँ चारवटा गाउँको तालुदारहरूलाई बोलाउनु भयो। बोलाइसकेपछि स्वर्गद्वारी वरिपरिका कुनै पनि जङ्गलमा अब चाहिँ हरिया रुख चाहिँ मास्न नपाइने भन्ने किसिमको उर्दी जारी गर्नु भनेर उहाँले भन्नुभयो। चारवटै ती तालुदारहरूले त्यही उर्दी जारी गरेर गाउँलेहरूलाई त्यहाँ रुखहरू काट्न पाइने छैन हरिया रुखहरू भनेर चाहिँ सूचना जारी गरे। त्यो नियम अहिले पनि लागू छ त्यहाँ। अनि अर्को चाहिँ त्यसपछि उहाँले चाहिँ रखाल महाराजलाई शक्तिपात गर्नुहुन्छ। अब शरीर छोड्ने बेलामा रखाल महाराज उहाँको चाहिँ एकदम प्रिय शिष्य हुनुहुन्छ, रखाल महाराज शक्तिपात गर्नुहुन्छ र त्यसपछि सबै आफू भएसँग भएका हस्तान्तरण गर्न मिल्ने सिद्धिहरू शक्तिहरू उहाँलाई छोडिदिनुहुन्छ। र अनि त्यसपछि त्यो अनि अन्तिम समयमा उहाँको चाहिँ एउटा भर्खरै काटेको मह प्रभु ल खानुहोस् भनेर उहाँले लिएर आउनुहुन्छ। खुसी लिएर आएर खुवाउँदाखेरि उहाँको चाहिँ त्यो मह खाँदा खाँदै उहाँको खाइसकेपछि उहाँको पिसाब रोकिन्छ। पिसाब रोकिएपछि उहाँलाई अलिकति छटपटी भए जस्तो अनुभूति हुन्छ र मलाई आज चाहिँ पीडा भइरहेको छ, अब म शरीर छोडेर जाँदैछु भनेर उहाँले पहिले भन्नुभएको थियो। अनि अझ शिष्यहरूलाई पहिले जानकारी दिनुहुन्छ, एक दुई तिन दिन पहिले, तर टाढा टाढा भएको शिष्यहरूलाई पहिले जानकारी दिनुहुन्छ, ल तपाईँहरू आउनु, त्यहाँ आउनु भनेर आफू गएर बोलाउनुहुन्छ, सूचना गर्नुहुन्छ अनेक तरिकाले। अनि त्यसपछि जब त्यो पिसाब रोक्यो, पिसाब रोकिसकेपछि त्यहाँ सबै थाहा भयो कि ल महाप्रभु यसरी बिरामी हुनुहुन्छ अरे भनेपछि वरिपरिका वैद्यहरू दाङबाट, प्युठानबाट, तल भिगरीबाट वैद्यहरू जान्छन् र उहाँको उपचार गर्ने सोच गर्छन्। र उहाँले भन्नुहुन्छ यो उपचार यो शरीरले आराम खोजेको छ, उपचार होइन, शरीर जानको लागि तयारी छ, तपाईँहरू चाहिँ यहाँ उपचार गर्नु पर्दैन, जानुहोस् भनेर उहाँले पठाइदिनुहुन्छ। र आज म दिनभरि म ध्यान गर्छु, तपाईँहरू जानुहोस् भनेपछि उहाँ ध्यान गरेर बस्नुहुन्छ। र अनि त्यसपछि साँझको बेलामा, अनि रातको बेला थियो लगभग 8 बजेको, त्यस बेलामा अनि उहाँको शरीर, उहाँको अचम्मको एउटा घटना घट्छ कि उहाँको शिरबाट एउटा लत्ता, एउटा चाहिँ रिबन जस्तै एउटा प्रकाश, जसरी हाम्रो यो बिजुली चमकदा निस्कने प्रकाश हो, त्यस प्रकाशको ज्योति निस्कन सुरु गर्छ। एउटा चाहिँ विमान आउँछ, जस्तो एउटा कार जस्तो एउटा विमान आइपुग्छ। आइपुगिसकेपछि त्यो चाहिँ आएर उहाँको त्यो स्वर्गद्वारीको वरिपरि उज्यालो, एकदम यस्तो उज्यालो कि स्वर्गद्वारीको वरिपरि नै उज्यालो, पुरै उज्यालो देखिएर विमान आउँछ। यो धौलागिरीबाट आएको विमान भन्ने चाहिँ गरिएको छ। अनि त्यसपछि गएर त्यो उहाँको शरीरबाट एउटा लता जस्तो किसिमको प्रकाश जान्छ र त्यहाँ गुजुल्टिएर डल्लो भएर बिस्तारै डल्लो पर्छ, त्यो लता भएर ठ्याक्क त्यो विशाल आकार लिन्छ, त्यो पनि एकदम उज्यालो हुन्छ। र अनि त्यसपछि त्यो पछि केही समयपछि उहाँको चाहिँ त्यो शरीर ठ्याक्क ढल्छ। ढलिसकेपछि अनि अब त्यो चाहिँ जुन किसिमको जुन विमान थियो त्यो विमान फेरि उत्तरतिर, उत्तर ईशान्य कोणतिर लागेको भन्ने पाइन्छ। त्यसैले त्यो चाहिँ गएर कसैले उत्तर भनेका छन्, कसैले ईशान्य कोण भन्छन्, त्यो चाहिँ गएर धौलागिरीतिरै लाग्यो भन्छन्। तर त्यो उज्यालो यति थियो अरे कि त्यो वरिपरिका गाउँहरूमा बस्तीहरूले पनि उज्यालो देखेका थिए। र उहाँले के जानकारी गराउनु भएको थियो, लुम्लेका एकजना गङ्गालाल देवकोटा गए उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले भन्नुभएको छ, प्रभु हजुरले शरीर छोड्ने बेलामा उहाँले हामी यहाँ हुँदैनौँ, कसरी जानकारी पाउने भनेर भन्छ। तिमीहरू जहाँ जहाँ हुन्छौ, जहाँ जहाँ शिष्यहरू जहाँ जहाँ हुन्छन् त्यहीँ त्यहीँ तिमीहरूले सबै मेरो जानकारी पाउनेछौ। रातको समयमा जब उज्यालो देख्नेछौ त्यो बेलामा म चाहिँ शरीर छोडेको प्रकाश एकदम ज्योति सूर्यको जस्तो बाल ज्योति देख्नेछौ, त्यो बेलामा शरीर छोडेको भनेर तिमी जान्नु, त्यही बेलामा तिमीहरूले छाक खल्को गर्न मन लाग्यो गर्नु भनेर उहाँले भन्नुभएको थियो। नभन्दै ती चाहिँ लुम्लेमा कति चाहिँ ती बाले अनि यहाँ चाहिँ आफू त्यहाँ लुम्लेमा नै त्यो उज्यालो देख्नु भएछ। अनि यहाँ त्यही कुरा चाहिँ यहाँ दशरथ उपाध्याय हेम्जामा बस्ने दशरथ उपाध्यायलाई भन्नुभएको रहेछ, त्यो मुकुन्द शरणबाट मैले थाहा पाएको कुरो, उहाँले पनि ठ्याक्क त्यही कुरो सुन्नुभएको रहेछ। त्यही उज्यालो देखेर उहाँले चाहिँ मेरो शरीर, मेरो प्रभुको चाहिँ शरीर अझ यस त्यति अरे कि यहाँ हेम्जामा बस्यो त्यो चाहिँ भुइँमा पोखिएका दानाहरू, अन्नका गेडाहरू, गहुँका दानाहरू सबै देखेका थिए अरे। भनेपछि त्यस्तो किसिमको उज्यालो देखिएर अनि उहाँ चाहिँ सबैले जानकारी गराएर उहाँ चाहिँ जानुभयो। र त्यहाँ शिष्यहरूले पनि त्यहीलाई प्रकाशलाई देखेर नै धेरै शिष्यहरूले त्यो चाहिँ छाखलको गरेको भन्ने कुराको जानकारी पाइन्छ। यस्तो किसिमबाट उहाँको शरीर छुटेको र यो शरीर छुट्ने यौगिक रहस्यको बारेमा एकदम विशाल रूपमा मैले एउटा अध्ययनै त्यहाँ तयार गरेको छु। त्यो कसरी यो शरीर छुट्छ, कसरी के गर्छ, त्यो आज त सम्भव भएन, त्यो अर्को कुनै दिन हामीले बनाउला। त्यसरी स्वर्गद्वारी महाप्रभुले यस धराधामबाट यात्रा आफ्नो सम्पन्न गरेर यसमा यज्ञलाई पूर्णता दिएर अनि उहाँले के भन्नुभएको थियो शरीर छोड्ने बेलामा त्यस्ता उपदेशहरू छन्, त्यहाँ धेरै उपदेशहरू छन् त्यो किताबभित्र। त्यसपछि यो यज्ञ जब चाहिँ पृथ्वीमा चाहिँ यो यज्ञ समाप्त भयो भने पृथ्वीको प्रलय हुनेछ, पृथ्वीको जगत यसको यज्ञको रक्षा गर्नु, तिमीहरूले जसरी पनि यज्ञको रक्षा गर्नु भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र यदि यज्ञ रहन्जेल अब यो पृथ्वीको रक्षा हुनेछ र अन्तिममा चाहिँ गएर फेरि बृहस्पतिले आएर यज्ञको चाहिँ समापन गर्नुहुनेछ भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। त्यही कारणले गर्दा स्वर्गद्वारीले अहिलेसम्म पनि त्यो दुःख सुख गरेर त्यो यज्ञ चाहिँ सञ्चालन गरिरहेको, त्यहाँ साधु सन्तहरू लागेर त्यो यज्ञको रक्षा गरिरहेको। अब हामी त्यो धरोहर हो, त्यो यज्ञको रक्षा गर्नु हामी सबैको नेपालीहरूको कर्तव्य हो र सनातनहरूको पनि कर्तव्य हो र विश्वका सबैको लागि कर्तव्य हो। किनभने विश्व शान्तिको लागि उहाँले चाहिँ गरिएको यज्ञ थियो। त्यो यज्ञको चाहिँ अब विश्व शान्तिको लागि यदि इन्डियामा त्यो यज्ञ हुन्थ्यो भने त्यो विश्वको लागि यस्तो प्रमुख र पहिलो चाहिँ एउटा तीर्थस्थल, गन्तव्यस्थल बन्ने थियो। किनभने हामीसँग अलिकति त्यो स्रोत र साधनहरू हामीसँग चेतना नभएर पनि हो, हामी त्यो गर्न जान्दैनौँ। र त्यो अहिले 130 वर्षदेखि त त्यो यज्ञ चलिरहेको छ। त्यस्तो यज्ञको लागि त्यो यज्ञ कस्तो भन्दाखेरि उहाँ काशीपुरको शङ्कराचार्य आउनुभएछ, त्यहाँ गएर चाहिँ अध्ययन गर्दाखेरि छक पर्नुभएछ कि त्यस्तो किसिमको शास्त्रमा सङ्केतसम्म पाइन्छ, तर यसलाई कानुनले कसरी गर्नुभएछ महाप्रभुले, यो त आश्चर्यको कुरो भयो। यस्तो विश्व शान्तिको लागि यो यज्ञ भनेको सङ्केत पाइन्छ पुरानो धेरै वेद शास्त्रहरूमा, र यसलाई कसरी प्रमाणित गर्नुभएछ, यो चाहिँ उहाँहरू छक पर्नुभएछ। विश्वमा नै कहीँ नभएको अलौकिक यज्ञ भनेर उहाँहरूले पनि जो जो आउँछन् त्यहाँ त्यो यज्ञको बारेमा जस्तै बुझ्दछन् त्यस्तो किसिमको यज्ञ अहिले पनि स्वर्गद्वारीमा चाहिँ चलिरहेको छ। त्यो यज्ञ हामी सबै नेपालीहरूको ले त्यसलाई चाहिँ सुरक्षा गर्नुपर्छ। त्यो चाहिँ गलेश्वर बाबाले भन्नुहुन्थ्यो अरे त्यो यज्ञ त सबैको रक्षा गर्नुपर्छ हामी सबै नेपालीहरूले, सबै सनातनीहरूले भनेर बारम्बार भन्नुहुन्थ्यो अरे। र अरूले पनि त्यस्तो किसिमको खच्चड बाबादेखि लिएर धेरैले चाहिँ त्यो गर्नुभएको छ। र उहाँको बारेमा ऊ चाहिँ शिरडी साई बाबाले त यस्तो किसिमको स्वर्गद्वारी महाप्रभुको बारेमा त भन्नुभएको छ कि उहाँ त अवतार पुरुष हो, म त एउटा सामान्य सिद्ध हुँ, उहाँ तिमीले गएर उसलाई दर्शन गर्नु, भेट गर्नु भन्ने चाहिँ पाइन्छ। अरू अरू महापुरुषहरूले पनि उहाँको बारेमा धेरै व्याख्या गरेका छन्। आज लामो हुनाले मैले यति नै आज यो कुरा गरेँ, हजुरलाई धेरै टाइम लिएँ, त्यसलाई क्षमा प्रार्थी पनि गर्छु।
सम्पूर्णमा प्रणाम। यो किताबको बारेमा त पहिला पनि सुभाषजीको अन्तर्वार्तामा धेरै सुनेको, हजुरलाई फलो गरिरहन्छु मैले। 20औं वर्षदेखिको क्रिया योगी साधक र धेरै हजुरले ज्ञानहरू पनि बटुल्नु भएको छ।
हजुर
अब हामीहरू साधारणतः गृहस्थ जीवनमा र यो ध्यानसित जोडिएको साथीहरू हुनुहुन्छ सबै, र यस बीचमा पनि कैयौँ क्रिया योगी दीक्षा लिएका दीक्षितहरू हुनुहुन्छ। आनापानसती ध्यान गरिन्छ जो गौतम बुद्धको लिनेजमा रहेर क्रिया योग र यो आनापानसती ध्यान र ध्यानको माध्यमले परमात्मा प्रभु ईश्वर आत्मा र परमात्माको एकाकार जो सदैव छ त्यसलाई जान्न त अब नभएको कुरालाई खोजी गर्ने हो, भएको कुरालाई खोजी गर्ने त होइन, जान्ने हो, अनुभवमा ल्याउने हो।
हजुर
र सरलता कसरी पाइन्छ हजुरको साधनाले के भन्छ र यसमा फरक के छ, यही नै हो मेरो प्रश्न।
हजुर। साधनाका विविध पाताहरू छन् होइन। त्यसै गरिकन अब त्यो क्रियायोगको आनापानसती अब लगायत कुछ किसिमका धेरै किसिमका अब महायोग भन्छन् कसैले कसैले, अब विविध किसिमका नामहरू छन्। अब नाम दिने चाहिँ अब हाम्रो सनातन परम्परामा के छ भन्दाखेरि अनेक किसिमका चाहिँ यही सनातन शास्त्रभित्रबाट चाहिँ ध्यानहरू सिकिराख्नु भएको हुन्छ। त्यसभित्रबाट दिँदाखेरि उहाँले चाहिँ नाम चाहिँ आफ्नै किसिमबाट दिइराख्नु भएको हुन्छ, प्रायः प्रायः जसो प्राणसँग सम्बन्धित होइन, अब त्यसपछि नामहरू जपहरूसँग सम्बन्धित, अनि अब त्यसपछि गएर श्वाससँग सम्बन्धित, त्यसपछि गएर यो चाहिँ कर्मसँग सम्बन्धित, सेवासँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित, यस्ता किसिमका ध्यानका र अब कर्मका चाहिँ साधनाका पद्धतिहरू हुन्छन्। त्यो मध्येमा अब यो क्रियाको सन्दर्भ भन्नुहुन्छ भने अब आज चाहिँ अब यहाँ आज सम्भव भएन, त्यसलाई चाहिँ अहिले उ गरौँ। त्यो चाहिँ खास प्राण र ऊर्जासँग, विशेष गरिकन शरीरको प्राण र ऊर्जासँग त्यो क्रियाको बढी सम्बन्ध हुन्छ र त्यसले चाहिँ कसरी चाहिँ त्यो ऊर्जालाई, शरीरमा ऊर्जालाई विकास गरेर अनि कुण्डलिनीको साथसाथै अब त्यसलाई चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ सूक्ष्म आत्मतत्त्वसँग, अनि त्यसबाट जीवनमुक्तको यात्रामा कसरी जान सक्छ भन्ने कुरामा एउटा छोटो के छ भन्दा परमहंस योगानन्दले भन्नुभएको छ, आधी मिनटको एउटा क्रियायोग हुन्छ। त्यो आधी मिनटको क्रियायोगले हामीले एक वर्षसम्म गरेले सामान्य चाहिँ जुन पूजा आजा हाम्रो चाहिँ व्रत उपासनाहरू जुन किसिमका चाहिँ कर्महरू गर्छौँ त्यो किसिमको चाहिँ बराबरको त्यो एक क्रियाले काम गर्छ। र मान्छे चौरो चाहिँ 10 लाख वर्ष चाहिँ उसले चाहिँ त्यो तपस्यामा बिताउनु पर्छ भने त्यो उसको लागि त्यति समय लाग्छ यदि जीवनमुक्त बन्नको लागि भने त्यसले चाहिँ एक जीवनमा नै त्यो चाहिँ क्रियाद्वारा छिटै नै त्यसले प्राप्त गर्छ भन्ने चाहिँ योगानन्दको चाहिँ त्यहाँ चाहिँ अटोबायोग्राफीमा धेरै व्याख्या छ। र अनि अब यसमा चाहिँ विभिन्न किसिमका एउटै होइन, मन्त्र पनि त्यहाँ के छ भने सूक्ष्म योगका क्रियाहरू पनि पर्छ, शरीरसँग केही चाहिँ विधिहरू छ, अनि मनलाई चाहिँ नियन्त्रण गर्नको लागि राखिने केही विधिहरू पनि छ त्यसमा। अर्को चाहिँ त्यो ऊर्जालाई कसरी विकास गर्ने भन्ने किसिमको चाहिँ विधिहरू छ। र अनि त्यसपछि यसलाई जीवनमुक्तमा कसरी जान्छ र अनि त्यस मन्त्र जपहरू पनि त्यहाँ पर्छ। हठयोगसँग केही सम्बन्धित कुराहरू छन्, अब लयसँग पनि केही विधिहरू पनि छन्, जोडिन्छन् र सबै कुराहरूको त्यहाँ चाहिँ संयोजन भएर क्रियाको चाहिँ एउटा करिब करिब 7-8वटा विधिहरू त्यहाँ चाहिँ टेक्निकहरू मुख्य रूपमा रहेका हुन्छन्। त्यो पद्धतिहरू छ। अब अहिले चाहिँ अलि त्यसलाई व्याख्या गर्न अलिक समय छैन, फेरि कुनै दिन फेरि छलफल गरौँला।
धन्यवाद गुरुदेव, धन्यवाद हजुरलाई।
हजुर। अब स्वर्गद्वारी महाप्रभुको सरलताको विषयमा भन्नुहुन्छ, अहिले मैले भनिसकेँ साधना पद्धति त अनेक किसिमका छन्, तर हामीले कुनै पनि साधना गर्दाखेरि के गर्न सकिन्छ, त्यसलाई गहिरोसँग त्यो विधिलाई अत्यन्त निष्ठापूर्वक अपनाउन सक्यौँ भने सबभन्दा राम्रो चाहिँ त्यही नै साधना पद्धति हुन्छ भन्ने चाहिँ महाप्रभुको चाहिँ खासै सन्देश पनि त्यस्तै पाइन्छ। फेरि त्यसले गर्दा उहाँले कसैलाई पनि यो यही गर, तिमीले यो छोडेर यो गर भन्न कसैले, जसले जे गरेको छ त्यसैलाई उहाँले चाहिँ के गर्नुभएको छ भने त्यसलाई चाहिँ बढाउनको लागि, त्यसैलाई उठाउनको लागि, त्यसैलाई जगाउनको लागि उहाँले चाहिँ प्रेरणा दिनुभएको छ।
महाप्रभुको चाहिँ सन्दर्भमा। हजुर,
धन्यवाद हजुर।
हस्, अरू साथीहरूको केही?
धेरै धेरै साथीहरूलाई क्रिया योग अप्ठ्यारो लागेर हो कि किन हो छोडिदिनु भयो। दीक्षित हुनुहुन्छ, अनलाइन दीक्षा पाइएको छ, पहिलेको जस्तो जमाना छैन अहिले। बिहान बेलुका अनलाइन क्लासहरू पनि भइरहेको छ। आनापानसती ध्यान पनि सासकै माध्यमबाट श्वासको विधि नै हो थाहा पाउने। क्रिया योगले पनि फिजिकल गरे तापनि श्वाससँगै अन्तत्वगत्वा जोडिन्छ। त्यो छिटो छरितोको लागि सबै त्यसमा समावेश गरेको पाइन्छ, बुझिएको छ अहिलेसम्म। र हजुर धेरै पुरानो त्यो चाहिँ साधनामा साधनारत भएको कारणले र हामीहरू पनि त्यसमा लागेको हुनाले हजुरसँग धेरै ज्ञान पाइएला भन्ने आशले र हजुर बेला बेलामा आएर केही यो दुईटा को समन्वयलाई कसरी चाहिँ लिएर हिँड्ने। हुन त अब भगवान शिवले पार्वती मातालाई चाहिँ बताउँदाखेरि 112वटा विधिबाट चाहिँ मसँग भेट्ने मिल्ने विधिहरू छन् भनेर भन्नुभएको छ। सबैलाई अपनाउन त सकिन्न। अहिले भर्खरै हजुरले भनेको शब्द जो जहाँ जसरी छ त्यसलाई त्यही स्थितिमा उठाउनको लागि महाप्रभुले भन्नुहुन्थ्यो अथवा दिनुहुन्थ्यो ज्ञान भने जस्तो हजुरबाट पनि त्यस्तै केही पाइएला र आफ्नो साधनालाई कसरी चाहिँ उत्तम स्थितिमा लाने हो भन्ने कुरा प्राप्त होला। हजुर कुनै समय निकालेर आएर यो दिनुहोला ज्ञान। हवस्, धन्यवाद।
मान्छेको प्रकृति अनुसार, मान्छेको शारीरिक मानसिक प्रकृति अनुसार कसैलाई नाम जप, कसैलाई क्रिया योग, कसैलाई श्वास ध्यान, यो विभिन्न के अरे फरक फरक गरेर चाहिँ दिनुपर्ने हुन्छ कि लिनुपर्ने हुन्छ कि अब कुनै पनि प्रक्रियाबाट अघि बढ्न सक्छ, त्यही सोध्न खोजेको।
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि वास्तवमा सनातन अब हाम्रो वैदिक परम्परा अनुसार हामीले अध्ययन गर्दाखेरि के पाइन्छ भने अब सबैको व्यक्तित्व फरक फरक छ, जस्तो त्यो व्यक्तित्व फरक फरक छ, संस्कार फरक फरक छ, जीवनशैली फरक फरक छ, होइन? यी जहाँ जस्तो किसिमको छ त्यहीबाट त्यसरी उठ्नको लागि बनाएका वैदिक विधिहरू छन्। अब जस्तो कुनै विद्वान छ, त्यो विद्वान छ अत्यन्त चाहिँ उसलाई अब शास्त्रहरूमा निष्णात छ, उसलाई चाहिँ ज्ञानहरू छ। त्यस्तोको लागि के दिले भयो भन्दाखेरि हाम्रो शास्त्रले त्यसलाई चाहिँ ज्ञान योग होइन, ब्रह्मयोग भनेर त्यसका किसिमको दिएको पाइन्छ। अब सरल छ एकदमै, अब उसलाई चाहिँ अरू त्यति धेरै शास्त्रको ज्ञान पनि छैन, अब त्यति धेरै चिन्तन उसलाई चाहिँ त्यति विचार पनि छैन, ऊ केवल आफ्नो श्रममा आफ्नो श्रममा लाग्छ, कर्ममा लाग्छ। त्यस्तो व्यक्तिलाई भक्ति योगको चाहिँ सामान्य जनरली भक्ति योगको चाहिँ प्रधानता दिएको पाइन्छ हाम्रो शास्त्रले, र कर्मयोगको चाहिँ प्रधानता दिएको पाइन्छ हाम्रो शास्त्रले। कर्म र भक्तिलाई यसमा जोडेको छ। अब जस्तो किसिमको होइन म ध्यान गर्छु, अलिकति योग गर्छु भन्ने जस्तो किसिमको व्यक्तिहरूको लागि अब ध्यानका विधिहरू, योगका विधिहरू, अनेकौँ खालका विधिहरू, हठयोगको विधिको चाहिँ आफ्नै किसिमको विशेषता छ, महत्त्व छ। अनि अब त्यसपछि लययोगको कुरा गर्दाखेरि लयको चाहिँ अब होइन म त एकदम सरल किसिमबाट अब चाहिँ अब ईश्वरमा लय भएर जान्छु भन्नेहरूको लागि लयको आफ्नै किसिमका केही टेक्निकहरू चाहिँ हामी चाहिँ उपनिषदहरूमा त्यो चाहिँ भेट्छौँ। र क्रियाको सन्दर्भमा पनि अब चाहिँ होइन, अब चाहिँ उहाँ योगानन्दले पनि स्पष्टै भन्नुभएको छ, त्यसमा चाहिँ क्रियाको लागि पहिला आधारभूमि केही तयार हुनुपर्छ। क्रियाको बारेमा सिधै चाहिँ अब क्रियाको चाहिँ लागू हुन गाह्रो हुन्छ कि त्यो चाहिँ अलिकति त्यो चाहिँ त्यसको सिस्टमै त्यही हो। किनभने त्यसको चाहिँ अलिकति अब त्यो हाई चाहिँ उमा अब टेक्निक छ, तपाईँले चाहिँ व्यक्तिलाई हामीले कुनै अपरेसन गर्नको लागि हामी सिधै त लाँदैनौँ होइन, त्यसका पूर्व तयारीहरू त गर्नै पर्छ। जस्तो कुनै अब डक्टर छ, डक्टर पनि ऊ सिधै चाहिँ कुनै कर्म गर्नु पनि उसले लामो समय पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, आफ्नो भूमिका बनाउनु पर्यो, सबै किसिमको तयार गरेर एउटा डक्टर हुनुपर्छ। त्यस्तै किसिमको क्रियाको सन्दर्भमा पनि ठ्याक्क केही भूमिकाहरू चाहिन्छन् जसले गर्दा बियार तयार होस्, बिउ तयार होस् र बिउ रोप्न सकियोस्, बिउ रोपिसकेपछि त्यसले चाहिँ बिउ हुर्केको चाहिँ अनुभूति होस् र फलको चाहिँ प्राप्त होस् होइन। त्यसको लागि पनि के चाहिनहरू चाहिन्छ। जस्तो योगानन्दले कम्तीमा पनि पहिला पहिला त अझ 2 वर्षको टाइम थियो, अहिले त्यसलाई घटाएर 1 वर्षमा राख्नुभएको छ। त्यो 1 वर्षमा केही सूक्ष्म टेक्निकहरू गरिसकेपछि 1 वर्षपछि मात्रै क्रियाको चाहिँ विधि हुन्छ। अनि क्रियाको विधिमा नि जुन किसिमको फर्स्ट एउटा चाहिँ अवस्था हुन्छ, सेकेन्ड थर्ड फोर्थ हुँदै यसरी त्यसका क्रमहरू फेरि त्यसका अगाडि बढ्दै जान्छन्, त्यसको चाहिँ एउटा अनि त्यसको विकास हुन्छ। जस्तो एउटा उदाहरण छ कि लाडी मासेको एउटा जीवनमा आउँछ उदाहरण, एकजनाले क्रिया लिएको हुन्छ, क्रिया लिइसकेपछि उसले चाहिँ भन्छ कि मैले त क्रियाको त यति वर्षदेखि त यति गरिरहेको हुन् त, अब त्यो व्यक्तिले वर्षदेखि गरेको भन्दा उसको विकासको क्रमको कुरा हो। अनि ऊ गरिरहेको चाहिँ म त अब माथिल्लो तहको चाहिँ क्रिया बोल्नुपर्छ भन्ने उसले सोच्छ। सोचिसकेपछि एक दिन उसले चाहिँ गएर गुरुलाई भन्छ, ल गुरु मलाई चाहिँ अब चाहिँ माथिल्लो तहको चाहिँ क्रिया दिनु पर्यो भनेर कुरा गर्दा गर्दै अर्को एउटा भक्त त्यहाँ ठ्याक्क प्रवेश गर्छ। गरिसकेपछि अनि उसले भन्छ, गुरु अब म एउटा त्यहाँ चाहिँ सामान्य चाहिँ चिठी बाँड्ने व्यक्ति थिए, त्यसले भन्छ ल आएर गुरुलाई दर्शन गर्छन्। अनि बाबु तिमी चाहिँ अब गुरु त तिमीले त धेरै ध्यान गर्छौ, अब कस्तो कस्तो विकास भएको छ तिम्रो, अब तिमी त माथि ध्यानहरू परेन, उपल्लो मार्गमा जानु पर्यो भनेर उहाँले भन्दा, गुरु मलाई यही पहिलो मैले धानिसक्नु भएको छैन, मलाई पहिलाले मेरो आफ्नै शरीरलाई एकदमै आनन्द भइरहेको छ, अत्यन्त म खुसी भइरहेको छु, अब त्यो माथिल्लो लियो भने त मैले त त्यो धान्नै सक्दिनँ, मलाई त म यो त नदिनुहोस्, यसले पुगिरहेको मलाई म त्यहाँभन्दा माथि जान चाहन्न भन्दाखेरि ऊ आडामा बसेको जसले त्यो माथिल्लो तहको चाहिँ माग्दै थियो उसलाई लाज लागेछ। ओहो, अनि उसले भनेछ गुरु मैले त औजारलाई पो दोष दिएको रहेछु, वास्तव मेरो ढङ्ग पो दोषी रहेछ, माफ गर्नु होला, म यो अब माग्दिनँ मैले भनेर उसले छोडेर हिँड्यो होइन। त्यस्तो किसिमको अवस्था हुन्छ। त्यसले गर्दा विकासको लागि अलिकति केही चाहिँ आधारभूमिहरू चाहिन्छ, हामी क्रिया लिएर मात्रै हुँदैन। हुन त अब मैले लगभग 33 वर्ष भयो अहिले चाहिँ अब क्रिया लिएको होइन। त्यसका लागि अब चाहिँ अब त्यस्तो पहिला मैले 2 वर्ष जति हामीले त्यो छुट्टै किसिमको त्यो ध्यानहरू गरेर अनि त्यो चाहिँ गरियो। अनि त्यसपछि गएर त्यसका त्यो क्रम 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 हुँदै जान्छ, त्यसका चाहिँ आफ्नै किसिमका सिस्टमहरू छन्। अब त्यसो भएको हुनाले त्यो सिस्टम र प्रक्रियाको बारेमा अलिकति लाग्नु पर्ने हुन्छ। त्यस महाप्रभुको जुन चाहिँ लयसँग क्रियाको चाहिँ अलिकति घनिष्ठ सम्बन्ध देखिन्छ, त्यस कारणले पनि मलाई धेरै सजिलो भएको क्रियाको चाहिँ अध्ययनले पनि महाप्रभुका साधना पद्धतिलाई बुझ्नको लागि, किनभने त्यहाँका सिस्टमहरूलाई बुझ्न धेरै सजिलो अध्ययन भएको हो। त्यसले गर्दा महाप्रभुको बारेमा यति लेख्न सकेको र उहाँको जीवनीको बारेमा त्यति प्रकाश गर्न सकेको वास्तवमा क्रियाले पनि एकदमै सहयोग गरेको, धेरै सहयोग गरेको। र त्यसमा सरलता के हो भन्दाखेरि व्यक्तिले मैले गर्ने र मेरो आफ्नो चाहिँ जीवन पद्धति र मेरो आवश्यकता र मेरो क्रम र मेरो विचार अनुसारको कुन किसिमको हुन्छ र कुन किसिमको इष्टदेव भयो, परम्परा भयो, त्यो परम्परालाई अलिकति पछ्याउन सकियो भने अवश्य नै छिटोभन्दा छिटो हामीले प्रगति गर्छौँ।
हजुरले त्यो यज्ञ अनि शान्तिको कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि यो यज्ञ भनेको अग्नि भयो होइन। अनि यो अग्नि र तपाईँको यो अग्निमा तपाईँको हाम्रो यो आहुति दिन्छ, त्यो चरुहरू के के हालिन्छ होइन।
हजुर हजुर,
अनि त्यो के चरुहरू त्यो अग्निमा हाल्ने बित्तिकै शान्ति हुन्छ कि त्यो के सम्बन्ध छ यो चरु र अग्नि अनि यो शान्तिको?
सुन्दर सुन्दर सुन्दर। यो चाहिँ छ भन्नुहुन्छ भने त्यसको बारेमा त्यहाँ दुईवटा अध्याय छ क्या त्यो किताबभित्र, विशिष्ट दुईवटा अध्याय नै छ है। त्यो सम्बन्ध के हो, कसरी चाहिँ हुन्छ, त्यसको महत्त्व के हो, त्यसले कसरी काम गर्छ भन्ने व्याख्या नै त्यो दुईवटा अध्यायमा छ त्यो है। अब हामीले सामान्य बुझ्न पर्यो, खुर्सानी लगाएर चाहिँ हजुरले यज्ञमा राखिदिनु भयो भने त कति म्याग्निफाई हुन्छ भन्नुहोस् न। खुर्सानीलाई त्यहाँ वरिपरि भएका 50जना थिए त्यो कोठाभित्र, 50जनाले एउटा खुर्सानीले त्यहाँ ख्याक ख्याक गरेर फुकुक सारा चाहिँ काम गर्न सुरु गर्छै गर्दैन। त त्यही खुर्सानी एउटाले खायो भने त्यो एउटाले मात्रै काम गर्छ, त्यो यज्ञले ठ्याक्क म्याग्निफाई काम गर्छ क्या त्यही अग्निले होइन। तपाईँले त्यो घिउ राख्ने, थोरै घिउ राख्ने, वरिपरिको वातावरण कति सुगन्ध, कति मङ्गल, कति आनन्दमय हुन्छ होइन। अनि त्यो तपाईँले त्यो घिउ एक चम्चा त आफैले खानुभयो भनेदेखि त्यो तपाईँले मात्रै भयो, बुझ्दै हुँदैन। ठ्याक्कै यज्ञले गर्ने काम त्यस्तो किसिमको विस्तार गर्ने क्या। अग्निको काम के हो भन्दा विस्तार गरिदिनु पनि हो क्या, विशालता गरिदिनु, त्यसको क्षमता र त्यसको गुणलाई विस्तार गरिदिने र त्यसलाई म्याग्निफाई गरिदिने, अनि त्यसलाई एकदम बढोत्तरी गरिदिने, गुणा गुणा बढाइदिने जाने त्यसको क्षमता भएको हुनाले यज्ञमा हवन गरिएका पदार्थहरूले के गर्छ भन्दाखेरि यो मनलाई, भावनालाई पनि रूपान्तरण गर्छ र मान्छेको चेतनामा पनि परिवर्तन ल्याइदिन्छ। र जस्तो किसिमको कस्तो हुन्छ भन्दाखेरि अब तर यज्ञ गर्दाखेरि कसरी गर्छ भन्ने कुरामा त्यसमा मन्त्र पनि हुनु पर्यो, व्यक्ति यज्ञ पनि हुनु पर्यो, अझ विशेष, अझ के विशेष। अब त्यो पनि सिधै लगेर घिउ मात्रै हवन गरिदिनु थोरै काम गर्ला, त्यो मन्त्रसहित गर्नु भने त्यसले अझ बढी काम गर्छ। किन भन्दाखेरि त्यो मन्त्रले के गर्छ, सम्बन्धित देवतालाई आह्वान गरिदिन्छ क्या, अनि त्यो देवताले सम्बन्धित ठाउँमा त्यसलाई फेरि के अरे प्रसार गरिदिने हो क्या। त्यो सीमा हो, त्यसको सीमा अझ विस्तार गरिदिन्छ। देवताले के गर्छ, त्यसलाई सीमालाई मन्त्रले विस्तार गरिदिन्छ अझ। अब पहिला थोरै भएको थियो, विस्तार त विस्तार भयो, अनि त्यसलाई मन्त्र पनि गर्नुभयो, अनि व्यक्ति पनि शुद्धता छ, त्यो पवित्रता छ र त्यसले चाहिँ मन्त्र पनि शुद्ध किसिमले प्रयोग गरेको छ र वातावरण पनि शुद्धता छ भने त्यो यज्ञले त्यो चाहिँ विश्वमा नै त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ। त्यही कारणले गर्दा प्रथम र दोस्रो विश्वयुद्धको कारण पृथ्वी ध्वस्त हुने अवस्थामा स्वर्गद्वारीको यज्ञले जोगाएको हो भनेर महाप्रभुले स्पष्ट रूपमा त्यसलाई सङ्केत गर्नुभएको छ। नत्र भने त्यो विश्व शान्ति हुने स्थिति थिएन भनेर चाहिँ भन्ने भन्नुहुन्छ त्यो कुरालाई।
विजयजी, यो गुरुले त अझ भाव अनुसार, हाम्रो सङ्कल्प अनुसार होइन, त्यहाँ गरेका होम गरेका चिजहरू अनुसार त्यो भावनात्मक किसिमको प्राप्ति छँदैछ। तर अहिले साइन्टिस्टहरूले रिसर्च गरेपछि कति चुहरू होम्दाखेरि कति अक्सिजन बढ्छ, कति वातावरणमा शुद्धिकरण आउँछ भन्ने कुरा त धेरै वर्ष अगाडि कान्तिपुरले पनि यसको विशेष एउटा निकालेको थियो। यो अहिले वैज्ञानिक पनि प्रमाणित भइसकेको कुरा हो।
त्यसको वैज्ञानिकताको बारेमा मैले त्यो एउटा अध्याय नै छ त्यसको, शास्त्रीय विज्ञानमा, शास्त्रीय परम्परामा आधारित र विज्ञानमा आधारित। त्यसको चाहिँ अक्सिजन अनि त्यसपछि कार्बन डाइअक्साइड अरू चाहिँ कसरी त्यसले चाहिँ वातावरणलाई त्यो ओजोन तहलाई सबै त्यसले कसरी रक्षा गर्छ भन्ने उदाहरणै छ त्यहाँ। एकदमै धेरै रिसर्च छ त्यो मैले लेखेर राखेको छु, त्यहाँ दिएछु, त्यसभित्र छ।
अब त यो अग्नि सम्बन्धी अलिकति तपाईँलाई धेरै थाहा छ होइन, म अग्नि सम्बन्धी नै कुरा गर्छु होइन। यो अग्निहोत्र भनेर अग्निहोत्र गरिन्छ नि,
हजुर हजुर।
अग्निहोत्र र त यज्ञमा के फरक छ?
अग्निहोत्र र यज्ञ भनेको, अग्निहोत्र भनेको हवनलाई मात्र दृष्टिकोण गरिएको एउटा कुरा। दोस्रो कुरा अग्निहोत्र भनेको चाहिँ जस्तो यज्ञ भनेको र यज्ञ र अग्निहोत्रमा ठुलो विशाल अन्तर छ, हामीले बुझ्नुपर्ने कुरा है। के छ भन्दाखेरि यज्ञ भन्नाले हजुरले गर्नुहुने सम्पूर्ण कल्याणकारी कार्यहरू, जीवनमा गर्नुपर्ने कल्याणकारी कार्यहरूलाई यज्ञ भनिन्छ। बुझ्दै बुझ्दैन? त्यसमा यज्ञभित्र के के पर्छ भन्दाखेरि हजुरले गर्ने प्राणायाम पनि यज्ञ भयो, किन त्यसले कल्याण गर्छ। अनि त्यसलाई जपलाई पनि जप यज्ञ भनेको छ नि गीतामा, जप पनि एउटा यज्ञ हो। गीतामा हेर्नुहोस् त, अनि त्यहाँ चाहिँ लेखेको छ प्राणायामलाई पनि यज्ञ भनेको छ, जपलाई पनि यज्ञ भनेको छ। अनि जति पनि अब अरूलाई सेवाका कामहरू, ती सेवाका कामहरू पनि यज्ञ भनिएको छ र उद्धारका कामहरूलाई पनि यज्ञ भनिएको छ भने। तर अग्निहोत्र भन्नाले हवनलाई मात्रै त्यसलाई चाहिँ बढी चाहिँ फोकस गरिएको छ अग्निहोत्रमा। अग्निहोत्र दुई किसिमले बुझ्नुपर्ने हुन्छ। एउटा हाम्रो परम्परागत अग्निहोत्र के हो भन्दाखेरि कुनै पनि अग्निहोत्री चाहिँ ब्राह्मण छ, त्यो अग्निहोत्री व्यक्ति छ भने त्यसले निष्ठापूर्वक यज्ञको अनुष्ठान गरेर खाना खाने अथवा चाहिँ गर्ने त्यो किसिमको हवन गर्छ, नित्य हवन गर्छ त्यो निश्चित मात्रामा, र उसले त्यो साधना पद्धतिको रूपमा त्यसलाई लगाएको हुन्छ। त्यो एउटा अग्निहोत्री यज्ञ भयो। अर्को अग्निहोत्र भन्नाले हामीले हवन गर्ने जुन किसिमको चाहिँ हवन गर्छौँ त्यसलाई चाहिँ अग्निहोत्र भनिन्छ। त्यसले गर्दा हवन त अग्निमा आहुति दिने कुरालाई अग्निहोत्र भनियो। अग्निहोत्री चाहिँ गरेर साधनाको पद्धतिमा लाने पनि अग्निहोत्री भयो। र अनि त्यही यज्ञ भनेको विशाल, यज्ञको चाहिँ अर्थ विशाल हो, विशालताको छ, त्यसलाई व्यापक अर्थमा लिएको छ। तर अग्निहोत्रलाई सीमित छ, त्यसले हवनलाई मात्र बुझाउँछ, त्यसलाई त्यसरी बुझ्दा राम्रो।
हजुरलाई धेरै धेरै धन्यवाद होइन। म एउटा सामान्य जानकारीको लागि, हामी यो धर्मसँग रिलेटेड छौँ जम्मैजना होइन,
हजुर
जानकारीको लागि म भन्छु, हजुरले देवघाटको धेरै कुरा गर्नुभएको थियो। देवघाटमा चाहिँ अग्निहोत्र गर्ने गोबर पाइन्छ कुटे गाईको। हजुरहरू कोही अग्निहोत्र गर्नुहुन्छ, त्यस्तो हवन गर्नुहुन्छ भने देवघाटमा पाउँछ, देवघाटको पारिपट्टि होइन।
हजुर
त्यहाँ पिरामिड पनि बनेको छ होइन, त्यहाँ एकजना बहिनी छ, उहाँले सहयोग गर्नुहुन्छ है।
हजुर।
यो जानकारीको लागि हजुरहरू अग्निहोत्र सम्बन्धी जानकारी छ भने, कोही गर्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ एकदम शुद्ध गाईको गोबर सुकाएको पाइन्छ अग्निहोत्र गर्नलाई होइन। कसैलाई चाहिन्छ भने त्यहाँ छ है भन्न चाहन्छु है, जानकारीको लागि है।
ए स्थानीय लोकल गाईको?
स्थानीय लोकल गाईको,
ए कहाँ?
लोकल गाई ठ्याक्कै देवघाटको तपाईँको त्यो जहाँ दोभान छ नि, त्यो दोभानबाट तपाईँको ठ्याक्कै पारिपट्टि, ठ्याक्कै पारिपट्टि, त्यसलाई केलादी भन्छ।
हजुर हजुर। ए
केलादी नारायणघाटबाट घुमेर जाँदा धेरै समय लाग्छ, 45 मिनट जति लाग्छ मोटरसाइकलमा होइन।
हजुर
देवघाटबाट गयो भने हिँडेर ठ्याक्कै 10 मिनटमा पुगिन्छ पुल पारी हुने बित्तिकै।
हजुर हजुर। ए ए हजुर, यता भनेपछि तनहुँपट्टि कि उसो?
तनहुपट्टि, तनहुपट्टि, तनहुपट्टि यो गुरुलाई धेरै काम लाग्न सक्छ।
ए हस् हस्, ल ल, सुन्दर एउटा। ल त्यो सबैले जानकारी भयो, ल त्यो पनि सुन्दर कुरा भयो। अरूले सोधेछ भने म पनि त्यो जानकारी गराउने भएँ। हजुर हजुर।
हजुर, त्यहाँ घिउ पनि पाइन्छ, त्यहाँ के अरे अग्निहोत्रको सारा सामग्री पाइन्छ त्यहाँ।
ठिक छ।
ए हजुर हजुर।
हस्, धन्यवाद।
हस् हस्।
मेरो पनि एउटा जिज्ञासा थियो। अनि स्वर्गद्वारीमा त केही गरी साधकहरूले भ्याउनु भएन, यज्ञको होम त्यो दिनको पुरा भएन भने फेरि देवी देवताहरू राति आएर होम गर्नुहुन्छ भन्ने कुरा पनि मैले सुनेको थिएँ।
हो, साँच्चै हो, साँच्चै हो। त्यहाँ अनुभवै छ, त्यो किताबमा अनुभवै राखिदिएको छु मैले, त्यस्ता धेरै उदाहरणहरू छ। अब त्यसलाई त्यतिले भनौँ, किनभने अब समयले गर्दा मैले छोटो छोटो भनिरहेको छु। त्यो यो अब उहाँको महाप्रभुको महासमाधिको बारेमा त अझ विस्तृत रूपमा धेरै कुराहरू चाहिँ यज्ञ योगले कसरी शरीर छोड्ने भन्ने कुराको त्यो एकदम टेक्निक अझ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या। त्यो अहिले छोटो समय भएकोले मैले भन्नु भ्याइनँ, त्यो अझ त्यसलाई राख्नै पर्ने एउटा त्यसलाई बुझ्नुपर्ने कुरा।
गुरु मैले यो होमको बारेमा अलिकति पढेको थिएँ। एउटा मानव जीवन चाहिँ एउटा अमूल्य अनमोल जीवन भएको कारणबाट मानवले गरेका दैनिक कर्महरू सहितै हाम्रो जस्तो हामी बर्थडे मनाउँछौँ, 1 वर्षीय, 2 वर्षे, 3 वर्षे, यो चाहिँ के हो भन्दाखेरि हामी यो पृथ्वीमा आएको हाम्रो समय यति घट्यो है, अब यति सकियो मेरो भन्ने एउटा सूचना हो।
हजुर।
अब जति वर्ष धेरै हुँदै जान्छ त्यति उसले चाहिँ अब मैले यो मानवीय स्वरूपबाट म बिदा हुँदैछु भन्ने एउटा चिन्ह हो। र मान्छेले गरेको हरेक कर्म चाहिँ एउटा होम हो, एउटा यज्ञ हो। त्यस कारणले सोच बोल हरेक कुरामा चाहिँ मानवले चाहिँ एउटा आफूलाई सचेत राख्नुपर्छ भन्ने पनि मैले यो कहीँ पढेको थिएँ।
ए हजुर, हजुरले अलिकति थोरै त्यसलाई सच्याएर भन्नुपर्ने भयो। के भन्दा त्यसलाई चाहिँ मान्छेले गर्ने कर्म सबै चाहिँ यज्ञ हो भन्नु भने मान्छेले गर्ने शुभ कर्म, अहिले भने कल्याणकारी कर्म भन्ने।
शुभ भन्न खोजेको, त्यसैले मान्छे अनमोल छ र उसले सोचेर आफूले चाहिँ गरेका कर्महरू चाहिँ एउटा होम हुन्छ, यज्ञ हुन्छ र यसलाई चाहिँ पवित्र पार्दै जानुपर्छ भन्ने खालको मैले पढेको थिएँ, त्यही सुनाएको हजुरलाई।
हजुर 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 हजुर। सुन्दर सुन्दर, त्यही हो, त्यही हो, त्यही हो। शुभ कर्म, मान्छेले गर्ने शुभ कर्म र कल्याणकारी कर्म जो हुन्छ त्यसलाई यज्ञ भनिन्छ।
सबै कर्म होम गर्दा गर्दै अन्त्यमा मानवले अनि शरीर होम गर्छ अरे के।
हजुर, त्यही त, शरीर होम त गर्छ त, अनि त्यो शरीर होम गरेर त अनि अन्तिममा अब जस्तो हामीले त नमुना त हामीले त अग्नि संस्कार गर्ने त परम्परा पनि त विकास भएको त्यही त होला हाम्रो एउटा कुरो होइन र।
हजुर हजुर।
अनि अर्को कुरा के छ भन्दा जस्तो योगीहरूले त अब आफ्नो आत्म जस्तो स्वर्गद्वारी महाप्रभुले आफ्नो शरीर आफै छोडेर छोड्नु भयो होइन, त्यस्ता चाहिँ अब जस्तो अब लाडी ऊ चाहिँ लाडी मासे भयो, योगानन्द भयो, त्यस्ता किसिमको धेरै उदाहरण। जस्तो अब हाम्रो नेपालमै पनि अर्को चाहिँ हुन्छ नरहरिनाथले पनि आफ्नो बसेर पछि अन्तिममा शरीर छोड्ने बेला त बसेर नै प्राण छोड्नु भयो होइन, त्यस्ता उदाहरण चाहिँ पाइन्छ नि त। अनि त्यसपछि गलेश्वर बाबाले पनि त्यो शरीर छोडेर त्यो हवन गर्नुभयो नि त, शरीरलाई यज्ञलाई त छोडिदिनु भयो त्यसलाई यौगिक तरिकाले।
यसबाट चाहिँ कस्तो एक किसिमको आनन्द ऊर्जा आउने के गुरु, किनभने हामीले दैनिक अब आज मैले के होम गर्ने हो त भनेर एउटा पोजिटिभ सोच राखेर राम्रो कर्म गर्दाखेरि अनि आफूलाई एउटा सन्तुष्टि हो नि। अब केही जो गर्नु परेको छैन, केही गरेको छैन, तर आफूले सोचेको, बोलेको, खानपिन गरेको दैनिकी व्यवहार पनि त हाम्रो त हरेक दिन घट्दैछ नि त यो शरीरमा बस्ने।
हजुर हो,
एक एक दिन हामी होम गर्दैछौँ।
हजुर
यसलाई बुझेर हामीले राम्रो बाटोमा लाँदाखेरि एक किसिमको त्यो पनि सन्तुष्टि जस्तो लाग्छ कि मलाई।
एकदमै। त्यो चाहिँ हामीले चाहिँ त्यो आहुति दिनु भनेकै हाम्रा नराम्रा कर्म संस्कार र भावनालाई आहुति दिने हो। वास्तवमा गर्नुपर्ने यज्ञको वास्तविक अर्थ त्यही, अब यौगिक हिसाबले त्यसलाई बुझ्नुपर्ने हुन्छ।